म गेम खेल्न आएको होइन, मलाई कनेक्सन चाहिन्छ भन्छ है।
हो, मलाई कनेक्सन चाहिन्छ।
हो, अनि अब भर्खर गेम खेल्यो फेरि कनेक्सन रे।
म बोन्ड ब्रेक गर्छु, बोन्ड ब्रेक गर्छु, मलाई कनेक्सन चाहिन्छ।
पागल हो त, के बोलेको थाहा छ?
म जेसुकै भन्छु नि, म आउट अफ क्यामेरा म जे नि भन्छु नि।
ऊ जेसुकै भनेर नि अब मैले त
पागल हो,
त्यो कस्तो
बोलेको
पागल हो,
पागल,
थिइनँ के।
जे पनि बोल्ने,
कस्तो पागल, के कुरामा पागल हो र?
अरे
बोल्ने
कस्तो जे पनि मैले बोलेँ?
यार, पागल त आँसु हो क्या, तिमी पागल भइरहेछौ रोहितको मायामा।
भर्खर।
आफ्नो पार्टनरले अर्को केटी छाडिरहेछ, ऊ त्यो छाडेको केटीसँग झगडा गरेर बसेको छ, किन छाडिस् मेरो पार्टनरलाई भनेर। Hello guys, welcome to Nepali पाइको channel र आज हामी फेरि क्युपिड गेम अफ लभको एपिसोड 13 रियाक्ट गर्नेवालामा छौँ। अब एपिसोड 12 सम्म आइसक्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नै छ, सबै कपालहरूको ब्रेकअप भइसकेको छ र सबैले एकअर्काको बोयफ्रेन्ड छानेर नयाँ नयाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेका छन्, एक दुईवटा कपालको छोडेर, त्यही पनि जबरजस्ती छोडेका, किनकि अप्सनै नभएर छोडेकाहरू छन्। बिचरा दुईजना त झन् सिङ्गल पनि भएका छन् र अब फिजिकल टास्क पनि हुन गइरहेको छ। अब नयाँ नयाँ भर्खरै बनेका नवविवाहित जोडी, न त सरी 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 अविवाहित जोडी, बिहे गरेका छैनन् नि त, बिहे गरेकोलाई पो विवाहित भन्छ। जस बिहे नगरेका नयाँ नयाँ कपालहरूले अब फिजिकल टास्क गर्दैछन्। फिजिकल टास्कमा के कस्तो गर्छन् होइन, अब गर्छन् गर्दैनन् के हुन्छ, सबै हामी ढिलो नगरिकन आज हेर्दै हेर्दै बात मारौँ।
कस्तो अब हिजो च्याम्बरमा पनि उसलाई त्यस्तो फ्रस्ट्रेट गराइरहेको थियो।
भोड्काहरू नयाँ कपाल है,
टास्क पछि एकदम थाकेर हामी बसिरहेको थियो। अनि त्यसपछि चाहिँ हेरिसा र मेरो डेट थियो।
त्यही त है, नयाँ कपाल है।
अब म यता क्युपिडमा आएदेखि मेरो एउटा फर्स्ट हुन्छ नि, एउटा मैले चाहेको जस्तो डेट हुन गइरहेको थियो। म त भित्रबाट मनमा लड्डु फुटिरहेको थियो।
वाह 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 वाह, बिचरा मनमा लड्डु त फुटिहाल्छ नि हेरिसा पाएपछि।
अनि त्यसपछि टक्क हामी डेटिङ स्पटमा पुग्यो। त्यहाँनिर चट्ट आगो बलिरहेको थियो अनि लाइटनिङहरू पनि सबै कस्तो बबाल थियो क्या, कस्तो हुन्छ नि रोमान्टिक भाइब दिनेवाला थियो क्या।
वाह, दुईजना त के हो यार, बारमा गइरहेछन् त, ड्रिङ्क गर्नु लागि क्या हो?
कस्तो फिल गरिरहेको छु नि टक्क। अब म एज अ जेन्टलमेन, म केटा भएर मैले त्यो गर्नै पर्छ भनेर टक्क कुर्सी सार्दै अनि हेरिसालाई राखेँ, म आफू पनि बसेँ।
अहिले त आम रियली ह्याप्पी, लाइक एउटा चरालाई केजमा राखेर अनि त्यो चरा बल्ल फ्री भएको जस्तो फिल भइरहेछ साँच्चै हो।
अनि तिमीलाई अर्को पिन्जडावालाले समातिसक्यो नि त, फेरि चरा फ्री हुन पाएन अर्कैको केजमा, जेलैमा हो जेलैमा, चरी जेलैमा। ल ठिक छ।
अरू दिनभन्दा धेरै खुसी देखिरहेको छ त नि।
आज मेरो फेसमा त्यो ग्लो छुट्टै छ, म आफैलाई फिल भइरहेछ कि त्यो चाहिँ।
बा हेरिसा खुसी योगेशलाई छोडेर।
एउटा विशालसँग डेट थियो मेरो, अनि गयौँ, कुरा गर्दै गइरहेको थियौँ, अनि रमाइलो लागिरहेको थियो मलाई। मैले त्यति डेटमा पनि भनेको थिएँ लाइक एउटा चरालाई केजमा थुनेको जस्तो अनि त्यहाँबाट उडेको जस्तो फिल भइरहेछ मलाई भनेर, अनि त्यही भइ पनि रहेको थियो, मलाई एकदम लाइट वेट फिल भइरहेको थियो।
म पाउनुको खुसी त होइन नि,
त्यो पनि हो, होइन त भन्दिनँ।
Damn यार,
कस्तो नर्भस भयो यार म।
किन?
किन ल आज चाहिँ हामी अरू कुरा नगरौँ होइन, हाम्रो डेट हो, अलिक स्पेसल बनाऊँ, हाम्रो कुरा गरौँ।
सबसे राम्रो केटी पट्टाइदियो यार विशालेले।
तर त्योभन्दा अगाडि I have something for you.
Okay.
Yes,
This beautiful, powerful, beautiful girl.
rose. पहिला पहिला सुबानालाई दिन्थ्यो, त्यही रोज अहिले आएर हेरिसालाई दियो।
अब के तारिफ हान्नु, शब्दै कम हुन्छ। अनि मैले कोटको भित्र चाहिँ रोज लिएर आएको थिएँ क्या, रोज लिएर आएको थिएँ। अनि त्यसपछि यस्तो निकाल्न खोजेको निस्किँदै निस्किँदैन, अड्किदिएर क्या त्यहाँनिर। अनि त्यसपछि यस्तो यस्तो गर्दा दुई तिनचोटि अब हल्का अब त्यो ननिस्केपछि बिल्ला हुन्छ नि त, फेरि यस्तो यस्तो गरेर निकालेको छ नि।
कस्तो यार यसलाई त।
खासमा त्यतिखेर चाहिँ रोज अड्किरहेको थियो क्या, जब मैले त्यो गरेकै होइन इन्टेन्सनले, रोज अड्किरहेको थियो, त्यही भएर त्यो अड्क्यो। अनि बल्ल बल्ल निस्क्यो, अनि बल्ल बल्ल निकालेर रोज दिएँ।
विशालले रोज निकालेर दियो कि मलाई, अनि म त मक्कै परेँ एकछिन त।
यसलाई भन्छ क्या क्युटनेस।
त्यो थाहा छ मलाई।
बिचरा रोज दियो अनि म त मक्खै पऱ्यो भनेर कस्तो क्युट स्माइल गर्यो नि हेरिसाले होइन।
हामी
सुबानालाई रोज दिएको थियो, फालेर कुल्चेकी दियो हौ त्यसले त। धन्न जस डिजर्भिङ पार्टनर पायो यार फाइनली हाम्रो विशालले। म त खुसी पो लागिरहेछ भने कसम।
मुड फ्रेस बनाउँ न है, डान्स गरेर
डान्स गरेर।
Wow
I really don't know how to dance.
म सिकाइदिइहाल्छु नि, आऊ न,
wow wow,
साँच्ची
आऊ।
so cute, so cute, so cute, creating the moment.
A Slowly
Wow wow,
धेरै चाहिँ आउँदैन कि।
यहाँ हात राख,
Our hearts beat to the city streets.
this
yes,
We began to feel the fire.
wow,
We rise like tall buildings as the chemicals, they take us higher.
looking लास्टै क्युट यार हेरिसा।
The night's
ल ठिक छ, फ्रेस भयो हल्का, बस।
just begun. She puts her hand in mine.
वाउ, क्या राम्रो डेट भयो, राम्रो डेट गइरहेछ।
अनि भन, तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
अब किराले हिरा पाएपछि कस्तो फिल गर्छ अब
भन न, छैन
या एक्ज्याक्टली।
के त होइन, मतलब त्यो त तिमीलाई अब हिरा भनेर देखाइदिएँ नि।
कस्तो किराले हिरा कस्तो देखाइदिए म हो भनेर जस्तो।
आफू किरा भएर तिमीलाई हिरा बनाइदिएको नि।
अब म पनि कोहिनुर भन्दा कम छु र नि।
ओके।
अनि के अरे अब चाहिँ हामी एकअर्कामा स्टिक हौँ होइन। हाम्रो चाहिँ कस्तो भइरहेको थियो भने सुरुदेखि अब मैले अरूमा एफर्ट देखाइरहेको थिएँ। यसको चाहिँ एउटा इक्जाम्पल दिउँ है। सोचेँ कि यो वाइट चाहिँ तिमी होइन, यो ब्ल्याक चाहिँ म होइन।
हो,
सुरुदेखि तिमीले अरूमै एफर्ट देखाइरहेको थियो होइन, अनि मैले पनि अरूमै एफर्ट देखाइरहेको थियो। हामी दुईजना एकअर्कालाई अलोन फिल गरिरहेको थियो नि त।
हजुर।
मतलब तिमीले नि अलोन फिल गरिरहेको थियो, मैले नि अलोन फिल गरिरहेको थियो। अनि आज फाइनली हामी एक भयो नि त, हो कि भन त।
एक्लो एक भयौँ।
So this for you, अर्को गिफ्ट
ओए
Thank you.
मेरो तर्फबाट।
ट्यालेन्ट रहेछ यार विशाल त केटी पटाउनमा।
मैले सुबनालाई एउटा ब्रासलेट दिएको थिएँ, अनि त्यसपछि त्यो ब्रासलेट एकदमै राम्रो थियो। अनि अब दिइसकेको सामान फिर्ता माग्नु हुँदैन नि त, फेरि म त्यस्तो चिप खालको केटा पनि होइन।
या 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 या
अनि मैले अर्को चाहिँ मलाई यस्तो केही हुन्छ भनेर त थाहा थियो, अब प्याराडक्स ट्विस्ट त भइ नै हाल्छ भनेर मैले अर्को पनि ब्रासलेट लिएर आएको थिएँ क्या।
एक्ज्याक्टली।
अर्को चाहिँ कस्तो लिएर आएको थिएँ भने कपल्सवाला क्या, त्यो टक्क दुईवटा लभ यस्तो टाँसिनेवाला लिएर आएको थिएँ।
ठ्याक्क जोडिँदो रहेछ क्या त्यो क्युट टाइपको के।
त्यो चाहिँ मेरो जो रियल कनेक्सन हुन्छ, पछि कनेक्सन भयो भने त्यसलाई नै दिन्छु, नत्र पछि चेन्ज भयो भने पछि त जो हुन्छ रियल हुन्छ नि त भनेर मैले लिएर आएको थिएँ।
या
अनि पछि मैले त्यो टक्क ब्रासलेट हुन्छ नि, हाम्रो दुवैजनाको सिचुएसन अनुसार टक्क कुरा गर्दा नि टक्क लास्टमा त्यो लभ जोडाएर मैले टक्क उसलाई लगाइदिएँ एउटा, अनि मैले लगाएँ। अनि जबसम्म एउटा चाहिँ म लाउँछु, एउटा चाहिँ तिमी लाऊ। अनि जबसम्म हामी अब यो गेममा छौँ एकअर्कालाई, अब म चाहिँ जबसम्म तिमी यो लाउँछौ होइन, तिमीले चाहिँ मलाई नै अब मेरै स्ट्यान्ड लिएर बोल्छौ अनि मैसँग छौ भनेर सोध्छु म चाहिँ।
Like I'm with you भन्नु। It's like an oath to you होइन, प्रमिस।
अनि त्यही त है। अब जबसम्म तिमी मसँग छौ यो सोभरिमा, त्यतिखेरसम्म चाहिँ म चाहन्छु कि तिमी त्यो हातमा लाऊ, अनि म चाहिँ यो बुझ्छु कि तिमी मेरो साथमा छौ भनेर म बुझ्छु भनेर मैले भनेँ।
वाउ।
अब हामी फाइनली अब एक भइहाल्यौँ होइन। अब के भन्ने, अब खुसीको अब लिमिट नै छैन।
यो यो ह्याप्पी नि होइन, ट्रस्ट चाहिँ ब्रेक नगर हेर, किनभने मैले पनि फर्स्टदेखि एकजना नै भनेर बसेको थिएँ। अब लास्टसम्म उसँगै बस्छु भनेको, तर उसले पाएर देखाइहाल्यो। अब I hope you don't do that. अहिले त त्यही हो, भोक लाग्यो, खाना खानु।
या
एकछिन डेट चाहिँ एकदमै बवाल राम्रो गइरहेको थियो, टक्क आगो साइडमा बोलिरहेको थियो, अनि यस्तो कुरा गर्ने नि मजा आइरहेको थियो क्या। कति चाँडो टाइम लागेकै मलाई थाहा थिएन। कसो मेरो पर्फ्युम कस्तो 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 स्मेल गर न एकचोटि, कस्तो।
फेरि अर्को के लिएर आइदिएछ? के थियो के थियो? लास्ट फ्लड हान्दो रहेछ यार विशालले त टाइट।
let's go अब चाहिँ। अनि ठ्याक्क अब डेटको एन्डिङ आइसकेको थियो क्या। अनि पछि मलाई यतिकै छोड्नै मन लागेन क्या। अनि त्यसपछि एउटा रिज हानिदिउँ न त होइन, ट्राई गरिदिउँ न, मलाई चाहिँ पहिल्यैदेखि ट्राई गर्नु मन थियो, अनि ट्राई हानिदिउँ न त भनेर मेरो यहाँ मैले पर्फ्युम लगाएको थिएँ।
ओए यार,
अनि पछि यो सुँघ नि त भने, अनि त्यसपछि उसले ऊ नजिक आयो, अनि त्यसपछि मैले उसको निधारमा किस गरिदिएँ।
त्यो विशालले के गर्यो भन्दाखेरि यहाँ के अरे मेरो पर्फ्युम कस्तो स्मेल आइरहेछ, स्मेल गर त भनेर यसो स्मेल गर्न जाँदा यहाँ किस गर्यो कि लास्टमा लाग्यो, रमाइलो पनि लाग्यो।
त्यही त भने।
जे होस्, it was so sweet of him भन्नु कि के भन्नु, तर मलाई फेरि राम्रोसित एक्सप्लेन गर्न आउँदैन कि। जे होस्, रमाइलो भयो डेट पनि।
Actually she is such a cute girl यार, कसम।
आउँदै भोक लाग्यो, खाना जाउँ।
लास्टै क्युट डेट यार, लास्टै क्युट डेट यार। Love date man, love date. बबाल थियो डेट। अब अर्को कपाल अञ्जली र एबिसन।
भइरहेछ।
ओहो, हात पनि समातेर, राम राम राम, हातै क्रस गरी गरी हेर्नु न ल रे डेम डेम।
भइरहेछ।
बाफ्रे, लभ त अब पो परिरहेछ त यार।
प्र्याङ्क
गेम अफ लभमा लभ बाहेक सब भइरहेको थियो कि, अब चाहिँ लभ हुन्छ जस्तो लाग्यो। भर्खर आफूले चाहेको रोजेको पार्टनरहरू छान्दैछन् नि त एकअर्कालाई। वाउ,
त खाइयो होइन, तर कमसेकम सन्ध्यासँगको बन्ड बिगार्ने पनि त एक टार्गेट थियो, त्यो पनि त बिग्रियोस्। दुइटै चिज भयो भनौँ न। सो अगाडि अब चाहिँ अगाडि बन्ड ब्रेक भइसकेपछि अगाडि चाहिँ अब मेरो नयाँ रिलेसनसिपको लागि म चाहिँ रेडी भएँ। यहाँ बस्ने
यहीँ बसौँ न।
ओहो, दामी ल दामी ल, के होला जस्तो छ है अब चाहिँ।
सिट। कस्तो I'm feeling good भनौँ न, ह्याप्पी लाइक
खुसी।
खुसी नै छु किनकि अब फेरि टुगेदर हुन पाइयो नि त। फर्स्टदेखि नै नोटिस त भइरहेको थियो, त्यति धेरै त भएको थिएन, त्यही पनि I'm happy भनौँ न।
ए ए पहिलादेखि मन पराउँदै रहेछ नि त यसले त।
हाम्रो लाइक पेयर अप भएपछि चाहिँ एबिसनसँग फर्स्ट डेट, अनि हामी उसँग गएर राति पानीमा एकदम कस्तो भने त्यो मोमेन्टै एकदम राम्रो थियो कि।
या डेटिङ।
म चाहिँ क्या कन्फ्युज थिएँ क्या अगाडिपट्टि तिमीलाई देख्ने त्यो देख्न त अब अगाडिपट्टि पनि नोटिस भएको थियो सुरुकै दिन कनेक्ट हुन्छ भन्ने चाहिँ स्योर चाहिँ थिएन, जस भयो।
या।
अनि तिमीले बिच बिचमा पनि हामी यहाँ अरू चल्दै गयो नि त, त्यतिखेर पनि तिमी पेयर पार्टनर नभए पनि तिमीले कसो यतिकै पनि माया गरिरहेको थियो क्या, हुन्छ नि, केयर गरिरहेको थियो।
बोलिँदै गयो।
अह अह।
त्यो कुरा मैले राम्रोसँग बुझिसकेको थिएन नि त। पछि पछि सोच्दै गएपछि त्यो पनि अब हो कि उनी मेरो लागि हो कि भनेर।
सही सही सही।
एक्ज्याक्टली।
फेरि तिमी थाहा छ कि नै, मेरो ड्याडीले मलाई के भन्छ, तँ चाहिँ तैँले माया गर्ने होइन कि केटीले तँलाई माया गर्ने केटी हुनुपर्छ भन्नुभएको क्या।
हो, अनि मलाई चाहिँ लाइक केटाले माया गर्ने हुनुपर्छ भन्नुहुन्छ, किनकि लाइक अब आफूले भन्दा पनि केटाको इफोर्ट चाहिँ 60% भयो भने चाहिँ त्यो ब्रेकअप हुने चान्स चाहिँ एकदम थोरै हुन्छ अरे कि।
ए ला,
हामीलाई चाहिँ त्यस्तो भन्नुहुन्छ।
अब के गर्नु दिए
अब आफ्नो कन्सेप्ट छ,
कसको कुरा मान्ने
टेन्सन।
दुइटै
अब हेर्नु न, अब यसलाई लाग्छ केटीले धेरै माया गर्नुपर्छ, यसलाई लाग्छ केटाले धेरै माया गर्नुपर्छ। धेरै माया चाहिँ दुवैले नगर्ने रे। ओहो हो, what a concept. अब चाहिँ के होला जस्तो छ।
दुइटैले मान्नु पऱ्यो नि।
होइन, हरेक प्यारेन्ट्सले मानिहाल्छ नि, माया गरोस् मेरो छोरीलाई भनेर भन्छ, अब मेरो छोरालाई पनि माया गरोस् भनेर भनिहाल्छ नि होइन।
त्यो त हो।
त्यही अब बिस्तारै दुई एकअर्कालाई माया गर्दै अघि बढ्दै।
या
होइन, मेन कुरा सपोर्ट गर्नु पऱ्यो होइन, म जे छु त्यसैमा एक्सेप्ट गर्नु पऱ्यो क्या। अनि तिमी पनि जे छौ म पनि त्यसैमा एक्सेप्ट गर्छु होइन।
यस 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 यस।
तिमी पनि अब यो गर त्यो गर चेन्ज हौ भनेर भन्दाखेरि मजा आउँदैन नि त। इभन तिमीलाई इफ मैले पनि तिमीलाई भन्यो भने म राम्रो हुँदैन नि त होइन। सो
होइन, जे जस्तो छ आफूले एक्सेप्ट गर्दै जाने हो। अब इफ ममा मिस्टेक हुन्छ भने हजुरले यो मिस्टेक हो, यस्तो गरेर राइट पाथमा जाऊ भनेर भन्ने हो।
हो।
इफ हजुरमा हुन्छ भने त्यो मैले भन्दै जाने हो, बिस्तारै दुईजनै अघि बढ्दै जाने हो।
अह अह।
अनि त्यसपछि म तिम्रो डिसिजनहरूलाई पनि रेस्पेक्ट गर्छु होइन।
अफकोर्स।
मैले पनि डिसिजन गर्दाखेरि पनि मैले केही न केही पक्कै पनि हामी दुवैको लागि सोचेर गरेको हुनसक्छ नि त। त्यो कुरा पनि हामीहरूको फर्दर अझ फ्युचरमा त्यस्तो नहोस् होइन।
Okay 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 okay.
मेरो पनि त एकदम म एकदम स्क्याटर्ड भएको मान्छे हो नि त पहिला,
एक्ज्याक्टली।
अह
अनि एकैचोटि होत्ते जान पनि गाह्रो हुन्थ्यो क्या। बिस्तारै म बल्ल अहिले धेरै भइसक्यो, लगभग 3-4 वर्ष भइसक्यो म सिङ्गल भएको। बल्ल म मजाले मजाले अब चाहिँ नयाँ रिलेसनसिपको लागि रेडी छु कि भनेर मलाई फिल भइरहेको थियो।
अह अह।
तर अब ठ्याक्क त्यही केसमा तिमी पनि अब यस्तै सिचुएसन मिल्न भयो नि त,
अनि फेरि हाम्रो कति कुराहरू सिमिलरै छ कि, लाइक अघिको त्यो कम्पेबिलिटीमा टास्कमा पनि भनौँ न, लाइक म्याक्सिमम् कुराहरू उताभन्दा पनि यता मिले जस्तो फिल भइरहेको थियो कि मलाई।
धेरै कुरा सिमिलर छ। म हो, त्यो तिमीले नोटिस गरिरहेको थियो, मैले पनि त्यो नोटिस यता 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 मिलेन होइन, तै पनि उता मिलेछ कि नै भनेर त्यो दुवै हेरिरहेको थिएँ मैले कसम।
ए मन पराएकी रहेछ नि त।
मैले नोटिस गरिरहेको थिएँ यता मिलेको छैन, तर बट मैले जे सोचेको त्यो चाहिँ अझपट्टि मिलिरहेको थियो कि।
ए
अनि
सबलाई साला अर्काको गर्लफ्रेन्ड र अर्काको बोयफ्रेन्ड मात्रै मन परेर रहेछ, अनि आफ्नोसँग के खुसी भएर बस्न सक्थे त?
अब
बल्ल अब खुसी भएर बस्छन् जस्तो छ है।
कता कता हजुर पनि मसँग एकदम बोल्नुहुन्थ्यो नि त। अनि म चाहिँ सोचिरहेको थिएँ अब इफ मिलेन भने I will pair up with him, अनि अघि पछि पनि सँगै जान्छु भन्ने थियो कि मलाई पनि।
हो।
अनि आज त तर म एउटा कुरामा चाहिँ सक नै थिएँ, यो म्याम आउनुभयो नि त्यसपछि अगाडि सर्दाखेरि चाहिँ लाइक I was sure कि आज चाहिँ बन्ड बिग्रियो भन्ने नै मलाई फिल भइरहेको थियो।
अब मैले पनि त्यहाँ फेरि सेलेक्ट गर्नुको पनि त्यो रिजन छ, त्यो गेमभित्र जो छ त्यसलाई सेलेक्सन गर्ने हो नि त होइन।
एक्ज्याक्टली।
त्यो सिधै किन बाङ्गो ट्याङ कुरा गर्ने, नयाँ आयो उसँग छ भन्ने हुन्छ, नयाँ पुरानो मान्छे त मैले देखाएको थिएन राम्रोसँग।
एक्ज्याक्टली।
अनि त्यो नयाँ भनेको पछि अब प्र्याङ्क रहेछ होइन।
It was prank. अब लाइक होस्टलाई नै त राख्ने कुरा त छैन।
ऊ चिस छैन भएन,
ठिकै ठिकै छ,
तर मजा आउँछ, खुट्टा डुबाउँदै
मन्डु भइदिन्छ नि त।
ठिकै ठिकै नै छ। लाइक त्यस्तो धेरै त्यस्तो छैन,
बस्न मजा आउँछ नि त।
तिम्रो न घुँडामा चोट लागेर हिँड्छ,
ठिक्क। मैले फुल्स लगाएको थिएँ नि त, त्यही भएर।
मन्डु भइदियो ल।
ओके। अनि लाइक हजुरलाई चाहिँ मेरो पार्टनर कस्तो भइदियोस् भन्ने छ,
ल ल ल, वे दुईजना के खुट्टा डुबाई डुबाई डेट, खुट्टा डुबाउनेवाला डेट।
मेरो पार्टनर
मसँगै लास्टसम्म जान्छु भन्ने छ कि के छ?
गेममा मसँग तिमीसँग होइन कि मसँग जो छ उसले पनि लोयल्टी, उसले पनि माया गर्यो भने अभियसली जान्छ नि यार। मलाई टाइटल भन्ने एउटा सेकेन्ड पार्ट हो क्या, टाइटल त जितिहालिन्छ नि भन्यो नि। तिमीलाई कस्तो पार्टनर चाहियोस् भनेर भन्यो होइन, मलाई म भएर बाँच्न दिने होइन, मेरो डिसिजनलाई पनि रेस्पेक्ट गरिदिने, तर चाहिँ सोध्न पायो लाइक किन यो डिसिजन भनेर होइन, म एउटा प्रपर रिजन पनि हुनु पऱ्यो। अनि त्यो डिसिजनको कुराहरूमा यदि तिमीलाई होइन यस्तो भयो भने त्यो तिमीले सोचेको जस्तो हुँदैन, यस्तो भएर यस्तो हुन्छ भनेर एक्सप्लेनेसन चाहिँ एटलिस्ट दिइदिनु होइन। नै हुँदैन नै होइन यो गर, अभियसली मन पर्दैन होइन।
त्यो भयो भने दुइटैलाई त्यो त लाइक फ्रिडमै नदिए जस्तो भयो नि त सबै।
मलाई नै म एक्ज्याक्टली म जे छु त्यसमा पनि बाँच्नु पऱ्यो क्या।
सही हो नि त।
ओके,
त्यो कस्तो चिसो छ।
चिसो छ यार।
तर अञ्जलीभन्दा गोरो रहेछ हौ यो एबिसन त, हेर्नु न खुट्टा, अञ्जलीको खुट्टा त कालो देखिरहेछ क्या एबिसनको अगाडि।
त्यसै छ तर लाइक
ड्याम।
एकछिन स्टार्ट हुन्छ।
तर फेरि ब्ल्याकले नै अट्र्याक्ट गर्छ है प्रायः। मलाई चाहिँ त्यो ट्यान स्किन कलरहरू अलि एट्र्याक्टिभ लाग्छ व्हाइटिस भन्दा, तर व्हाइटिस पनि फेरि एट्र्याक्टिभ लाग्छ सम वे। कसैको व्हाइट अट्र्याक्टिभ हुन्छ, कसैको ब्ल्याकै भए पनि अट्र्याक्टिभ हुन्छ। फेरि त्यो टाइप्स हुन्छ क्या, टाइप्स। मलाई फेरि सबै टाइप्स थाहा छ नि त।
अनि लाइक हजुरको
हाम फाल्न मन लागेन।
नो,
हाम फाल्न मन लागेन, हाम
अनि लाइक
If म हाम फाल्यो भने तिमी हाम फाल्छ?
फाल्नु नि त दुईजनै, हामी हेर्नुलाई नि मजा, डुब्नेलाई नि
स्विमिङ
हजुर ड्रेस
मजा।
गर्न आउँछ कि नै?
आउँछ।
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 कतिको आउँछ? In the level of 10, like 1देखि 10सम्म count दिनु पऱ्यो भने कति हुन्छ?
5।
5 ए
थाहा डुब्ने चाहिँ डुब्दैन।
डुब्दिनँ, डुब्दिनँ।
डुब्नु
हजुरलाई I think 9 होला।
मलाई मेरो हेर लाइफमा मेरो स्पोर्ट्स भन्ने केही पनि थिएन, स्विमिङ चाहिँ मेरो स्पोर्ट्स बन्यो क्या। सो मेरो नयाँ date अञ्जलीसँग मजाले सुरु भयो।
ए okay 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 okay, swimming चाहिँ आउँदो रहेछ।
पुलको साइडमा हामी आनन्दले जुत्ता सुत्ता खोलेर आनन्दले खुट्टा डुबाएर आनन्दले गफ हान्यौँ।
सही सही सही।
कहिले भन्दाखेरि हामीहरूको यो अगाडि हामीहरूको यो आई क्याम्पमा चाहिँ हामीहरूको यस्तै पार्टी भइरहेको बेला पुल साइडमा फर्स्ट टाइम म कहिले पनि मलाई लास्ट डर लाग्ने मान्छे हो पुलमा होइन। हामीहरूको पार्टी भइरहेको बेला ड्याममै मलाई धकल्दै थियो क्या, पुरै पर्स फोन सोन सबै एकैचोटि चोप्लिसकेपछि अनि त्यहाँ भित्र पानी सानी खाएँ मैले, खान चाहिँ त्यति गहिरो चाहिँ थिएन।
पछि खेल्न आयो होला।
त्यहाँबाट चाहिँ मलाई अर्कोचोटिबाट चाहिँ जब पानी सानी निकाल्यो त्यसपछि चाहिँ डर हट्यो जस्तो भयो क्या। त्यसपछि फियर नै थियो मलाई पानीसँग थाहा छ।
होइन, मलाई पनि लाइक
त्यो खुट्टा तल राख्ने होइन, यस्तो पछाडि हान्ने यस्तो गर्ने, ओइ डुबे डुबेर तल जान्छ नि त, त्यही हुन्थ्यो।
अनि मलाई पनि पहिले पहिले चाहिँ डरै लाग्थ्यो, तर पछि चाहिँ बानी भयो।
चिसो छ यार, बिरामी त परिन नि।
परेन, यतिले के होला र,
त्यही
अन्त ठिकै रहेछ।
टास्कहरू केही पनि होइन।
त, यति त के हो र, जिन्दगीमा के के गर्दा त बिरामी भइँदैन।
ए अँ टास्क त बवाल यार, मेरो यहाँभरि चोट लाग्छ नि त्यो त्यही त्यो सुरुमा थाहा छ तनाव भइरहेको थियो अगाडिसम्म, अलिकति रिलिफ फिल भएर नयाँ डेटसँग नयाँ टास्क नयाँ गेम भोलि सुरुवात हुने त्यस्तै भयो, रमाइलो भयो।
त्यो त नयाँ केटी, नयाँ ठाउँ, नयाँ डेट, मजा मजै मजे, स्किपमा बापकी मजै मजे।
मैले बहिनीलाई सिलेक्ट गरेको थिएँ, बहिनी नभएर रोहितै मलाई रोहितसँग बाध्यताले जानु पऱ्यो, बाध्यताले नै म गएको थिएँ।
तर
त्यतिखेर म रोहितसँग जान्न भन्दा पनि म बाध्यताले त्यहाँ पुग्नु परेको थियो, किन थाहा थियो नि त मलाई त्यो मान्छे रुखसुख चढिदिने यताउता, दाइ मलाई रुख न रुख कस्तो त्यस्तो छ नि होइन, रुखसुख चढिदिने ट्याङ ट्याङ गर्ने, त्यो छ, त्यो रुखसुख चढिदिने।
लाइक फनी, उसको फनी क्यारेक्टर।
त्यही भएर म त्योसँग गर्दिनँ भनेको दुइटैचोटि आज पनि त्यहीसँग, अस्ति पनि त्यहीसँग।
त्यो
होइन, केही छैन।
त्यो अलिकति अब
रोहितसँग हारेको कुराले चाहिँ अलिकति होइन भनिरहन्छ उसले, किनकि रोहित स्ट्रङ फिजिकल्ली फेरि अलि अरूभन्दा स्ट्रङै रहेछ रोहित चाहिँ।
स्ट्यामिना पनि घट्यो होला, वर्कआउट नगरेको धेरै पनि त त्यो कामको प्रेसरहरूले जोइन पनि गर्न नपाउने।
अनि लाइक मलाई चाहिँ what do you want from here, why did you choose me, reason चाहिँ गेम या फिर बाहिरकै लागि भन्ने पनि सोच्नु भएको छ भने।
यो गेममा। अहिले त यो गेममै एफोर्ट दिउँ न होइन,
एक्ज्याक्टली।
केही पनि चाहिँदैन, भित्रबाट माया आयो भने
अनि केटीमा चाहिँ एफोर्ट नदिने,
हजुर।
अटोमेटिकली हुन्छ क्या। तर मैले भने नि मेरो डिसिजनमा let's discuss के,
म अलिकति एक्साइटेड पनि थिएँ अनि हल्का नर्भस पनि थिएँ, नराम्रो पनि फिल भइरहेको थियो। तर पनि लाइक ऊ पनि मजाले बोलिरहेको थियो, म पनि मजाले नै बोलिरहेको थिएँ। सो हाम्रो चाहिँ राम्रै भइरहेको थियो, it was good.
मजाले बोल्यो।
At least discuss हुनु पऱ्यो होइन। हामी इभन केही कुरा एग्रिमेन्टको कुराहरूमा होइन डिस्कस हुनु पऱ्यो क्या। मलाई तिमीबाट चाहिएको भनेको डिस्कस गरेर कन्क्लुड, किन हरेक कुराको
सो हजुरलाई चाहिँ लाइक ममा के मन पर्यो ठ्याक्कै फर्स्ट?
तिमीमा तिमी ठ्याक्कै हाँस्दाखेरि होइन यतिभन्दा माथि सेम मेरो बहिनी जस्तो छ क्या भने हामी बहिनीसँग म्याच हुन्छ, तर बहिनी जस्तो देखिन्छ, त्यही भएर पनि एक्ज्याक्टली। अनि तिम्रो भोइस टोन पनि त्यतिकै छ, त्यो कुराले पनि मन पऱ्यो।
मलाई चाहिँ हजुरको लाइक
फिजिकलमा पनि अस्ति
म त अनि आफ्नो बहिनी जस्तो देखिने केटीसँग कसरी फिलिङ्स आउँछ बे, मलाई त आउँदैन। म त मेरो बहिनी जस्तै देखेँ भने ला जान्न यार, यो त मेरो बहिनी जस्तै छे, अबि अबि तोबा तोबा योसँग रोमान्स गर्दा नि मेरो बहिनीको याद आयो भने भनेर डेन्जर डर लागेर भागिदिन्छु होला म त। तर यहाँ के भइरहेछ, यहाँ एक्ज्याक्टली अपोजिट भइरहेछ। हुन त अब आफ्नो आफ्नो माइन्ड हो होइन, यो विषयलाई लाग्दैन होला। मलाई चाहिँ अलिकति मेरै बहिनी जस्तो अनुहार भएको केटीसँग चाहिँ कस्तो कस्तो बरु दूर हटिदिन्छु अर्को ठिक छ जस्तो आउँछ होला दिमागमा मेरो चाहिँ। त्यस्तो सिचुएसनमा म परेँ भने अब तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई कस्तो लाग्ला?
रहेछ देखेँ मैले, फिजिकलमा अनि जस राम्रै गऱ्यो नि त, अनि जस एफोर्ट दिन सक्दो रहेछ, अनि त्यो कारणले पनि मैले
चेक गर्नुभएको थियो।
मलाई चाहिँ हजुरको लाइक स्माइलहरू त्यो एकदमै राम्रो लाग्थ्यो कि, त्यही भएर अब पछि पनि let's see, अब सो पछि पनि हुन्छ भने should have to continue.
तिमीतिर अलिकति अट्र्याक्ट भएको होइन?
अब अहिलेलाई चाहिँ let's
ए ए ए ए
सोसम्म राम्रोसँग गयो भने बाहिरको लाइफमा पनि राम्रै हुन्छ क्या।
अफकोर्स
सोसम्म उसम्म भन्दा पनि मनदेखि जानु पऱ्यो। तिमीलाई चाहिँ अनि म मेरो यो गेम, ओके गेम अहिले गेममै कुरा गरौँ न, हामीहरूको लाइक म यो गेममा के एक्सपेक्टेसन छ लाइक हुन्छ नि त, पक्कै पनि तिम्रो जित्ने त टार्गेट होला, पार्टनरसँग होला अभियसली, कि जस्ट माया मात्रै छ या
होइन, मलाई चाहिँ जित्ने भन्दा नि माया चाहिएको, मलाई जित्नु छैन,
माया चाहिएको? बोन्ड बिग्रिसक्यो, नयाँ रिलेसनसिपको लागि अगाडि बढिसकेँ, अब त्यो पुरानो कुरा कोटाइराख्न मलाई मन पनि पर्दैन, म पछाडि फर्केर हेर्दा पनि हेर्दिनँ, म अगाडि मजाले आफ्नो काममा बढ्छु, साइडबाट पछाडिबाट के थियो कस्तो थियो त्यसले चाहिँ मलाई चाहिँ अब डिस्ट्र्याक्ट गर्दैन।
मलाई अलिकति फेम र माया भए पुग्छ मलाई। I don't want a title. मैले मेरो कुरा क्लियर छ, मेरो फर्स्ट डेदेखि नै त्यही हो, मेरो रुममेट्सहरू सबै दिनु कि मलाई I don't need a title, मलाई जस्ट गेम खेल्नु छ अनि I need a little fame
मलाई चाहिँ
Okay, little fame
अनि I need a connection.
Connection
okay okay.
फेरि त्यो भन्नेमा फेरि जित्नको लागि चाहिँ ट्राई गर्नुपर्छ है।
हो ट्राई।
अब मलाई चाहिँ होइन, मलाई पनि चाहिएको सेम माया नै हो। मसँग एभ्रिथिङ छ क्या लाइफमा, सबै छ, एउटा मात्रै छैन, माया।
केटी
साँच्ची भनेको मैले
माया छैन है,
हुन्छ नि त, at the end of the day चाहिन्छ क्या गफ गर्ने, कुरा गर्ने मान्छे त, त्यही नै हो।
सेयर गर्ने, एउटा ह्यान्ड होल्ड गर्ने, किस गर्ने
राम्रोसँग अगाडि बढौँ, एकअर्कालाई ट्रस्ट
अब
चाहियो नि।
गरौँ।
पछि के हुन्छ let's see, अब अगाडि जाउँ।
ओके, अब कसको डेट हो फेरि? अब सबैको नयाँ लभ परे, पालै पालै सबको नयाँ डेटिङ त होला नि।
के छ,
ओके,
खुसी छौ नि?
तिम्रो हातमा छ, तिमीले गर्न सक्छौ।
रोहितले धोका दिइसकेपछिको पहिलो डेट।
फाइनली हामी फिजिकल
रोहितले बिचरा अञ्जली छानेको थियो क्या, यो आँसु रिसले चुर चुर भयो कि तैपनि यिनीहरू किङ र क्विन भएको भएर एडभान्टेज भएर चाहिँ यिनीहरूलाई छुट्याइदिएनन् क्या। बिचरा आँसु अर्कै केटी छानेको केटासँग डेट जानु पर्यो, खुसी त छैन होला मनदेखि, मनमा रिस उठ्यो होला, चप्पल चप्पलले हान्न मन लाग्यो होला रोहितलाई। त्यही पनि भन्न चाहिँ के भन्छ सुनौँ न होइन।
टास्क सकेर चाहिँ रुममा गएको थियौँ। अनि र त्यसपछि सबैजनाको लागि डेट नाइट थियो कि, अनि म पनि रेडी भएर गएँ। खासमा रिस उठिरहेको थियो कि, अनि फेरि त्यही पनि फर्स्ट डेट होइन, किन खराब गर्नु दुवैजनाको मुड भनेर त्यही पनि म गएँ।
ओके, के भन्छ त रोहिते बोकोले?
के छ मेसी?
अब केटी त अर्कै अर्कै छानिन्छ।
के हुन्छ
फर्स्टमा चाहिँ म असुलाई सरी भन्न चाहन्छु, किन भन्दाखेरि मैले असुको सट्टा मैले अञ्जलीको नाम क्यु कार्डमा लेखेको थिएन, त्यसको लागि म एकदम मनबाट सरी भन्न चाहन्छु होइन। तर असुले चाहिँ मेरै नाम लेखेको रहेछ होइन, त्यो कुरामा म लास्टै खुसी पनि थिएँ होइन, धेरै खुसी पनि लाग्यो।
ला
अनि त्यसपछि हामीहरू प्रिन्स एन्ड प्रिन्सेस पनि थिएन नि त, थियो हामीसँग पावर पनि थियो। अनि असुले मेरो नाम लेखेको थियो, तर मैले चाहिँ अञ्जलीको नाम लेखेको थिएँ। अनि अञ्जली चाहिँ एबिसनको नाम लेखेको थियो, उनीहरू पेयर भएको थियो। अनि फाइनली चाहिँ म असुसँग नै पेयर भएँ, हामीहरू म्याच भयो। त्यो अब नेक्स्ट डेमा चाहिँ हामीहरूको डेटिङ थियो कि डेट थियो।
बिचरा त्यही त धोका दिइसकेपछिको पहिलो डेट।
असु त अफकोर्स अब स्याड त भइहाल्छ नि, किनकि असुलाई छोडेर मैले अञ्जलीको नाम लेखेको छु, अनि दुःख त लागिहाल्छ असुलाई। त्यही पनि मैले अलि मखाएर डेटमा लगेँ।
धन्न त्यति चाहिँ बुझेछ केटोले है।
अझै स्याड नै थियो कि असु म देखेर, खै किन किन चित्तै बुझेको थिएन कि म देखेर होइन।
गुड गुड, स्याड भइहाल्छ नि यार अर्कै केटी छानेपछि।
अब डेटमा त अब जे भए जस्तो भए राम्रोसँग डेट त बस्नु पऱ्यो।
त्यही पनि
मैले उसलाई राम्रो कुराहरू गरेर ट्रस्ट देखाएँ।
तिमीले दिएको धोका?
के भयो? आज त राम्रो देखियो तिमी।
म सधैँ राम्रो देख्छु, तिम्रो ध्यान राखेको
राम्री देखाएको छौ रे वान पिसमा देखेपछि त,
तिमीतिर छ अब ध्यान,
वान पिस लाएर आएपछि त आज त राम्री देखाएको छौ तिमी। हँसायो यार केटाले त।
के अरे
सबै ध्यान तिमीतिर छ मेरो।
गफमा त्यही भएर घरि कसको घरि कसको नाम लेखेर
ध्यान अशुभ हो कि कता हो भन्ने कुरा हो होइन, के थाहा हामीलाई।
तिम्रै नाम लेखेर आउनु थाहा पनि मनमा त तिम्रो नाम छ नि त।
ए हो, त्यही नाम भएर अनि घरि अरूको घरि अरूको नाम लेखाएर होला।
अनि तिम्रो नाम छ,
एकचोटि मलाई दिनभरि एकचोटि मलाई फकाउन आयो तिमी,
मनमा तिम्रो नाम छ
किन आएन?
अनि लेख्दा चाहिँ अञ्जली,
कहिले आयो
कहिले मैले त्यहाँ फकाइरहेको थिएँ, तिमी कसरी मसँग
तनमा चाहिँ अञ्जलीको नाम।
कहाँ कतिखेर त मनाउने पो हो त।
कुरै गर्न मान्दा थिएनौ त्यो मेरो रुमको अगाडि। के
मैले तिमी कुरा गर्छौ भने ल हस् कुरा गर भनेर चुप लगाएर बस्ने होला म हो।
म नजिक आउँदा पनि तिमी उता भागिरहेको थियौ अनि।
कहिले भागेँ म?
अघि भागिरहेको थियौ मेरो रुमको अगाडि।
त्यो बाटै त्यही हिँड्ने त म।
असु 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 भन्छु, इग्नोर गरिरहेको छ भने।
रिस उठाएको थियो नि त उसलाई।
त्यो इग्नोर गर्ने कुरा गरिरहेको छु नि त।
अरे म तिमीलाई साथ दिन्छु त भयो त।
म रिसाइ नै रहेको थिएँ कि, अनि मलाई चाहिँ लागिरहेको थियो रोहितले मलाई फकाओस् होइन, मनाओस्, किनकि म रिसाइरहेको थिएँ नि त अगाडिदेखि सोचिरहेको थिएँ।
बिचरा। त्यही त, त्यही त, त्यही त।
तर ऊ चाहिँ उल्टै मैसँग रिसाइदिरहेको कि तिमी मसँग चाहिँ बोलेनौ यस्तो उस्तो भनेर।
अब कसरी म कसरी क्रस गर्नु भन त, कसरी?
अन्त नि
मलाई अरूले के भनेको थियो, जेसुकै भयो नि जस्तो भए पनि सकेसम्म म तिमीसँगै हुन्छु, एकजना मान्छेसँगै हुन्छु भनिरहेको थिएँ कि नै। झगडा पर्दा नि मैले तिम्रो नाम लेखिनँ,
त्यसको लागि I'm so sorry होइन।
लेखिनँ।
तिमीसँग
अनि तिमी त्यहाँ पनि झुटो बोल्छौ, फेरि उता आउँदा पनि झुटो बोल्छौ। अब यो सकेपछि मलाई तिमीहरू दुवैजना कुरा क्लियर गरिदेऊ।
बिचरा।
हुन्छ त्यो कुरा पछि क्लियर गरौँ ल।
त्यही त यार, बोका हुन पनि एकदम गाह्रो छ क्या यार रोहित, के गर्नु, बेला बेला केटी फकाइरहनुपर्छ, किनकि हामी बोकाले दिन्छौँ धोका, धोका दिइसकेपछि अब के गर्नुपर्छ भने फकाइराख्नुपर्छ, फकाएन भने त हातबाट उम्किन्छ, फेरि सबैको माया लाग्छ, जान पनि दिने कुरा आएन होइन। त्यही भएर मान्छेहरूले बोका हुन सजिलो छ जस्तो लाग्छ होइन, हेप्छन् बोकाहरू भनेर हामीलाई होइन, तर बोका हुनु पनि एउटा क्वालिटी हो, क्षमता हो, अनि त्यसमा रेस्पोन्सिबिलिटी धेरै हुन्छ। केटी रिसाइरहन्छ, फकाइरहनुपर्छ, कम मानसिक तनाव हुन्छ यार हामीलाई। त्यही भएर बुझ्ने गर क्या केटीहरू, चाँडै मान क्या, त्यो धेरै टाइम नलगाऊ क्या, हामी माया गर्छौँ क्या इक्वल्ली, हामीमा त्यो क्षमता हुन्छ, हरेक राम्री केटीलाई इक्वल माया गर्ने क्षमता है। ल हेरौँ हेरौँ, मजा आइरहेछ।
अब त्यस्तो हुँदैन, अब लास्टसम्म तिमीसँग नै जान्छु, सोद्धा नि सोध्दैन। अब तिमीले साथ दियो, हाँसिराख, खुसी हौ भएको यसमा अझ दाँत देखाऊ, दाँत हुँदासम्म हाँस्छु भन्दा थियो अस्तिसम्म त दाँत
अनि हाँसी त हाँस्छु नि, दाँत हुँदाखेरि नि हाँसिरहेको छु त, रिस उठ्यो नि हाँसिरहेको छु त।
अहिले के छ? अब म लोयल हुन्छु, अब म तिमी बाहेक अरू कसैलाई पनि हेर्दैन, चाहे जो केटी होस्, म अब तिमीसम्म म तिमीसँग नै बस्छु, तिमीसँग नै क्लोज हुन्छु, तिमीसँग नै गेम खेल्छु भनेर मैले कुरा राम्रो राम्रो कुराहरू गरेर राम्रो राम्रो सजेसनहरू दिएर उसँग अलि ह्याप्पी भयो क्या।
त्यही त, अब चाहिँ सुध्र है केटो। फकायो
अनि ह्याप्पी भयो, अनि कुराहरू गऱ्यौँ डेटको, अनि हामीहरू गेमहरूको कुरा गऱ्यौँ, राम्रो भयो सबै। अघि त एकचोटि
तिमीलाई त अलिकति पनि सरी फिल छैन।
सरी कतिचोटि भन्नु बाबा, म कतिचोटि भन्नु म
उठोस् गर, उठोस् गर्ने आउँदैन।
बिचरा। तर रोहितलाई यति अँध्यारोमा राख्नु भएन क्या यार, रोहित देखेकै छैन के, गाह्रो भयो। यहाँ आँसु देखिरहेछ, रोहितलाई देख्नलाई अलिकति मुस्किल भइरहेछ मलाई। त्यही भएर अर्कोचोटिदेखि चाहिँ प्याराडक्स टिभीलाई म के भन्न चाहन्छु भने रोहितलाई अँध्यारो ठाउँमा नराख्नु, अलि लाइट भएको नजिकै राख्नु। यहाँ मलाई हेर्न गाह्रो भयो, अरूलाई पनि भएको होला सायद, जस्ट उहाँहरूले भन्ने मौका पाउनु भएन होला, तर हेर्नुहोस् न रोहितलाई देखेकै छैन, आँसुलाई मात्रै देखिरहेछ। हुन त अब म केटा मान्छे भएर आँसुप्रति अलिकति आँसु केटो भएको कारणले आँसु मात्रै देखेको नि हुनसक्छ, तर आफै भन्नुहोस् न रोहित हेर्न यहाँ मुस्किल भएको छ कि छैन? छ नि। त्यस्तो चाहिँ नहोस् अर्को क्यामेरा एङ्गलमा भन्ने कुरा हो।
अरूको नामले नआउँछ, उठोस् गर्न आउँदैन।
सरी भन्दा थियो त बाबा,
गर 10 चोटि गर नि त ल, त्यस्तै हो, तिमीलाई त्यस्तो सरी फिल भयो गर न, तर गर गर न, जिउ पनि तात्छ, गर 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 गर्ने कि नगर्ने?
उसलाई किन गर्ने र सरी भन्छु भनेर तातिसकेको छ मेरो, तिमीसँग भेट भएपछि तातिसकेँ मेरो जिउ।
जिउ
भएपछि
तिमी
ताती भेट भएपछि
मेरो मनमा रहेछ, अहिले अरूले भनेपछि मनमा जस्तो भयो नि त।
ल त्यो एउटा किस खाउनु तिमी, ल एउटा किस खाउनु उठोस् गर्छु ल,
ल
पहिला उठोस् गर 10 चोटि
नै पहिला खाउनु तिमी ल, एक किस
सिधै किस माग्दै त
चिउस न, पहिला गर।
खाउनु उठोस् गर्छु म मजाले। अह
बिचरा।
ए मैले भनेपछि मैले
रोहितलाई चाहिँ यस्तो मन पर्दो रहेछ क्या, अब गर्लफ्रेन्ड हो भने दिनु पऱ्यो नि त किस, समात्नु पऱ्यो नि त हात, दिनु पऱ्यो नि त छुन। अनि यो आँसु चाहिँ तर्की तर्की हिँड्दी रहेछ क्या यो रोहितसँग अफ क्यामेरा पनि रोहित रोमान्टिक हुन खोज्यो भने भाग्दै रहेछ क्या। अनि त्यही भएर यो रोहित यसलाई फ्रस्ट्रेसन भएर बिचराले अर्कै केटी छानेको हो, ए यसले मलाई रियलमा माया गर्दैन, यो क्यामेरामा देखाउन मात्रै आएको हो सालीलाई भनेर बरु अर्को छान्छु भनेर उसले बिचरा अञ्जलीसँग ट्राई गर्यो। अब अञ्जली पो धोका दिएर अर्कैसँग पहिला गयो त बिचरा। देख्नुभयो बोकाहरूको पनि फिलिङ्स हुन्छ क्या, बुझ्नुहोस्। रोहितको केही गल्ती नै छैन बिचरा। म त रोहितको सपोर्टमा छु है।
भनेपछि नभन्ने,
मैले उठोस् गरेर तिमी किस दिन्छौ नै दिन्छौ ल भन नै पहिले
पहिला गर।
किस देऊ उठबस लिऊ,
मेरो कुरा नि मन्जुर गर्ने तिमी, म उठबस गर्छु ल, 5 चोटि गर्छु अनि तिमी
ल ल
त्यही त देऊ,
किस गरिदिन्छौ
ल
उठबस चाहिन्छ भने किस देऊ ल।
प्रमिस ल।
ल अब उसले गर्छ तर किस पाउँदैन होला।
काउन्ट गर है, कान समातेर कि कान समातेर कि नसमातेर?
ल 10 चोटि गर समातेर।
1 2 3 4 5 हो।
को मान्छे आइरह पछाडि फेरि।
अब होला नि, अब अझै पनि अरूसँग लागेर यताउति भयो भने त फेरि बसाइ बसाइ गर्ने नि फेरि।
अब मेरो कुरा नमान्ने, मैले के भनेको थिएँ उठबस गरिसकेपछि के गर्छु भनेर
किस गर चाहियो, किस त चाहियो चाहियो म्यासला हो।
हो त अनि।
Nice nice nice. धन्न गरी गरी अब यति भएपछि त पुगिगयो नि रोहित, त्यसलाई 2 दिनलाई पुगिगयो नि अब यति भएपछि।
अब त ह्याप्पी तिमी, अब
म चाहिँ तिमी ह्याप्पी होला नि।
त्यसपछि कुरा हुँदै गयो, क्लियर हुँदै गयो होइन। अनि त्यसपछि अगाडि नै मलाई उसले मेरो नाम नलेखेको कुरा मलाई एकदम धेरै चित्त दुखिरहेको थियो नि त। अनि मैले त्यो कुरा क्लियर गर भनेको थिएँ कि।
या
अनि त्यसपछि उसले हुन्छ भनेको थियो। अनि कुरै कुरामा चाहिँ लाइक मैले उसलाई चाहिँ हुन्छ नि तिमी अप एन्ड डाउन गर त्यसपछि मात्र म तिमीलाई चाहिँ छोडिदिन्छु भनेको थिएँ कि। अनि उसले चाहिँ डिल राख्यो कि म अप एन्ड डाउन त गर्छु तर तिमीले मलाई किस गर्नुपर्छ भने कि।
भनेको थियो मलाई त किस चाहियो होइन, सही डिल रह्यो यार। तर
अनि म चाहिँ अप एन्ड डाउन गर्छु तर गर्दिनँ, किस त्यस्तै गर्दिनँ सोचिरहेको थिएँ होइन। अनि गऱ्यो पनि 5 टाइम्स अप एन्ड डाउन गऱ्यो। अनि त्यसपछि मागेको मागेँ गऱ्यो कि त्यही पनि। अनि त्यसपछि मैले उसलाई सिम्पल किस दिएँ गालामा।
अब म तिमीसँग नै बस्छु के भयो के बाबा भयो के, मैले सबैले बुझिसकेँ कि को कस्तो को कस्तो भनेर के।
तिमीले जोसँग जे कुरा भयो भने तिमीले आएर मसँग भन्नु पऱ्यो नि त नि। जे जसो भयो भने अहिले मैले हो नि त तिमीलाई साथ दिने, कसैले दिँदैन कि अँ हो साथी यस्तो उस्तो हो भनेर राइट अब रङ भन्छ होला, तर पनि तिमीलाई इमोसनली फिजिकल्ली मैले नै हो क्या तिमीलाई अब सपोर्ट गर्ने।
अनि असो पनि मसँग ह्याप्पी भयो मेरो कुराहरू देखेर
ल किन लोड भयो, नेट किन गयो? ए यार यो नेटले त फेरि मलाई त दिक्कै लगाइदिन्छ यार, कसम भनेको। ल यस्तो यार, ए हुन त अर्को नेट पनि छ, अब यसमा कनेक्ट गरेर ट्राई गरौँ।
लगेर मेरो इफर्टहरू देखेर लगेर खुसी भएको थियो।
ए चले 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 चले,
अनि अब अलि रमाइलो पनि गर्नु पऱ्यो। अनि असोले मलाई एउटा डेयरको गेम दिएको थियो कि, अनि 5 चोटि उठेपछि अप एन्ड डाउन गर नि त, म तिमीलाई
चल्छ कि चल्दैन फेरि ल्याङ यार, बेला बेलामा इन्टरनेट यस्तो हुन्छ यार। फेरि मेरो डाउनलोड गरेर हेर्ने बानी छैन, झन् डाइरेक्ट स्ट्रिम गरौँ भन्छु है। यस्तो छ नेपालको इन्टरनेटको तालमा, साला ठग कम्पनीहरू सबै कामै छैन, हातलमा इन्टरनेट उडाइरहेको हुन्छ दिनमा 4-5 चोटि यार। हेर्नु न ल, युट्युब भिडियो पनि लोड नहुने इन्टरनेट हालेर के गर्नु, वर्षभरिको पेमेन्ट गरे त मतलबै भएन नि। लोड हुनु नि अब हुँदैन जस्तो छ यार। एउटा रियाक्ट गर्न अब कति टाइम लगाउनु त मैले, अब 25 मिनट कतिमा पुगेको थियो, ल यहीँ पुगेको थियो क्यारे।
चित्त दुखिरहेको थियो नि त। अनि मैले त्यो कुरा क्लियर गर भनेको थिएँ कि। अनि त्यसपछि उसले हुन्छ भनेको थियो। अनि कुरै कुरामा चाहिँ लाइक मैले उसलाई चाहिँ हुन्छ नि तिमी अप एन्ड डाउन गर त्यसपछि मात्र त्यसपछि मागेको मागे।
उठबस गर भने किस कटिसकेको छ। ओके
कस्तो के भयो के बाबा।
आएर मसँग भन्नु पऱ्यो हो साथी यस्तो उस्तो हो भनेर राइट तिमीलाई अब सपोर्ट गर्ने
अनि असो पनि मसँग ह्याप्पी भयो मेरो कुराहरू देखेर लगेर मेरो इफर्टहरू देखेर लगेर खुसी भएको थियो।
फाइनली मान्यो।
अनि अब अलि रमाइलो पनि गर्नु पऱ्यो। अनि असोले मलाई एउटा डेयरको गेम दिएको थियो कि, अनि 5 चोटि उठेपछि अप एन्ड डाउन गर नि त, म तिमीलाई किस गर्छु भनेको थिएन। अब मैले उसलाई ह्याप्पी राख्नुको लागि त मैले त्यो डेयर त मेरो लागि सानो डेयर हो नि त, मैले त कम्प्लिट गर्नु पऱ्यो।
त्यही त
मैले पाँचचोटि अप एन्ड डाउन गरेँ अनि गालामा किस खाएँ, खुसी लागिरहेको थियो। असो पनि खुसी भयो, म पनि खुसी भएँ। अनि के लागिरहेको थिएन, प्रिभियस एपिसोडमा जति दुःखी भए पनि अहिले आएर मैले असोलाई ह्याप्पी फिल राखिरहेको छु, खुसी भएको मसँग, मलाई त्यही नै मेरो लागि ठुलो खुसीको कुरा थियो।
होइन भनेर त लास्टसम्म म नै हो तिमीलाई सपोर्ट गर्ने। अब कपाल गेम छ, तिमी के साथीसँग आएको हो र साथीसँग खेल्ने भए पो एउटा कुरा, साथी चाहिन्छ भन्ने कुरा होइन, साथी चाहिँदैन भन्न खोजे होइन, चाहिन्छ।
तिमीले अब
कतिखेर त अब पार्टनरको मात्र कुरा हुँदैन, साथीहरूको पनि लिनुपर्छ होइन ओपिनियनहरू, त्यही पनि। तर यो गेममा त अगाडि बढ्ने भनेको त पार्टनरसँगै हो नि त, त्यही भएर त पर्सनल साथीहरू साथीकै ठाउँमा छ, तर तिमीले मलाई तिम्रो फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो कि।
राख्नु
त्यो भएर चाहिँ अब
अब राख्ने
पर्यो है रोहित, अब अरू केटी हेर्दै हिँड्नु भएन।
तिमीले मलाई इफोर्ट लगाए पो ए ल उसले मलाई गरिरहेछ भनेर, तिमीले मलाई गरे नि नगरे नि मैले सबैलाई भनिरहेको हुन्छु नि त तिमी नै हो भनेर।
जे हुनु जे भयो होइन, त्यसको लागि सो सरी होइन। अब हामी
त्यसो अब धेरैको कुरा नसुन, सुन्न त सुन, सबैको कुरा सुन, कमसेकम डिसिजन चाहिँ तिमी आफै लिग।
अब तिमीलाई अञ्जलसँग कुरा गर्नु मन छ भने ल गरौँ कुरा, को रङ को राइट भन्ने त्यहीँबाट थाहा हुन्छ कि ल भयो नि। अहिले किन कुरा गरौँ त्यससँग भयो नि, अनि त्यहाँबाट थाहा हुन्छ कि को राइट छ को रङ छ भनेर। ओके त्यसमा
अञ्जलीसँग के कुरा गर्ने, असुलाई मनै पर्दैन अञ्जली।
फेरि झुट बोलाएर छ नि हेर है
हाँस्दैन एकचोटि, हाँस्दैन बेबी, हाँस्दैन हाँस्दैन।
अघिदेखि हाँसिरहेको छु, मलाई हाँस्नु केही भन्नै पर्दैन।
जाऊँ त अब
र अहिले कुरा
हाँस्दैन हाँस्दैन।
ल हुन्छ अहिले नै ल हिँड उठ
अहिले नै।
अनि हाम्रो डेट सकिएपछि चाहिँ मैले उसलाई के भएको थियो भने म कुनै कुनै कुराहरूलाई यत्तिकै अधुरो छोड्दिनँ क्या, जे कुरा पनि मलाई क्लियर हुनुपर्छ नि त। अनि त्यसपछि मैले अञ्जललाई बोलाएर कुराहरू क्लियर गर भने।
या या
अनि डेट सकिने बित्तिकै उसले अञ्जललाई बोलाएर कुराहरू क्लियर गर्न खोजेको थिएँ कि।
जाऊँ कुरा गर्नु।
ओके, फाइनली मानी असुको र रोहितको फेरि ट्रु लभ पर्न सफल भइसकेको छ धोका खाइसकेपछि है। आँसुले के भयो यहाँ फेरि? ए अञ्जलीसँग कुरा गर्न साँच्चीकै बोलाएछ?
तिमीहरूले मलाई बोलाएको के कुरा छ?
हो बोलाएको
यस्तो भएको थियो, अघि रुममा जाने बित्तिकै तैँले सुनाएको थिएँ नि त, के भन्छ रोहितले कोटाइ कोटाइ मेरो नाम लेख भन्न लगाएको होइन त अनिखेर।
मैले तिमीलाई कोट्याएर मेरो नाम लेख भनेको थिएँ, मैले बोलेको थिइनँ त्यति
हो हो
हो भन्दी त ला।
बेला।
होइन, बोलेको थिइनँ। लाइक कस्तो थियो भने त त्यहाँ थिइस् है, ए उहाँ एभिसन थियो, तिमी म यहाँ थिएँ भनौँ न, तिमी यहाँ थियौ।
तिमीले पोजिसन थाहा छैन। मेरो साइडमा को थियो अनि?
सुन, कस्तो मेरो साइडमा को थियो? तिमी मेरो साइडमा थियौ नि त।
तिमी झुट नबोल होइन।
सुन, तिमी मेरो साइडमा थियौ। अनि कस्तो भने
होइन हो, ऊ त उसको साइडमा थिइस् अनि अर्को साइडमा
ल
उता एभिसन यता थियो होइन।
सुजाना पनि थियो ल। होइन कि मैले भने जो जता भए पनि मैले भनेको उसले कोट्याएर मेरो नाम
अनि सुन, एभिसनले नाम लेखाएको थियो, हो उसले कोट्याएको
मैले
लेख भन भने हो
हो, हो
कोट्याएको छुइनँ।
कि होइन?
उसले यस्तो यस्तो गरेर लेख भनेर भनेको। पछि त्यो तिमीहरूले भिडियोमा पनि क्लियरली हेर्दा हुन्छ।
मैले तिमीलाई नाम लेख भने मैले
हो यसो
हो भनेको यस्तो यस्तो
नाम लेख,
गरेर
गरेर यस्तो यस्तो गरेर गरेको त्यो।
तिमीले होइन 200 सुन सुन न ल,
इफ तिमी पत्याउँदैनौ भने सुन, इफ पत्याउँदैनौ भने पछि तिमीले भिडियो हेरेर इफ रङ म रङ रहेछु भने चाहिँ भन्दा हुन्छ।
भनेपछि उसले तँलाई नाम लेख भने हो।
अञ्जली आयो होइन, अनि सिधै आएर अब म सोधिरहेको छु के हो कस्तो भनेर, म यहाँ बसेको थिएँ त्यहाँ बसेको थिएँ भन्दै त्यो मान्छे बसेको पोजिसन भन्दै बस्छ क्या फेरि होइन।
ला हो कोट्टाइ कोट्टाइ नाम लेख्न लाग्यो। त्यही त,
दिमाग नभएको भेडी के भन्नु त्यसलाई होइन।
त्यही त, एक त मन पर्दैन होइन,
अनि त्यसपछि आयो कुरा क्लियर गर भन्छु, अनि रोहितले चाहिँ कोटाको रे उसलाई नाम लेख्न रे। अचम्म छ बाबा, रोहितले चाहिँ कोटाएको रोहित सबैजनाले देखिरहेछ होइन, अञ्जलीले चाहिँ हातले कोटाएर नाम लेखाउन लगाएको भनेर, अनि त्यहाँ आएर चाहिँ फ्लिप गरिदिरहेको के।
दिमाग
तिमीले मैले नाम लेख मुखले भने नाम लेख, अनि तिमीले होइन अघि 200 होइन,
इफ म रङ मुखले भनेनौ के, तिमीले यस्तो यस्तो गरेर लेख भनेर भन्यौ के।
अब कोसँग जान मन लाग्छ त्योसँग लेख्ने हो नि त।
भनेर चिक्राइन्छ। हेरौँ त अञ्जलीलाई हेर्नु है, यहाँ र हेर्नु है।
कस्तो हेर टल्ल भयो के हेरे
देशसँग
मैले यता चाहिँ त्यो एपिसोडको नाम लेखिसकेको छु। अनि मैले लास्ट मैले डिसिजन नराम्रो भनेको नि तिमीले, मैले नराम्रो डिसिजन चुज गरेको छु भने
मैले लेखाएको छु। नराम्रो डिसिजनले के भनेर मैले भनेको, किनकि लाइक कस्तो थियो भने तिमी चाहिँ
भनेको।
होइन कि त्यो दायाँ बायाँ कुरा तिमीहरू पछि गर। मैले भनेको रोहितले तँलाई तेरो नाम
अनि
हो भनेको हो भनेको भनेको हो
लेख, तैँले मलाई के भन्यो डाइरेक्ट नै मलाई रोहितले मेरो नाम लेख भन्यो अनि मैले लेखा भने है, अनि उसले त भनेको छैन
ल हो
मैले
भनेको हो।
भन्छ त फेरि।
नाम लेखेर भन्नै भएन कि
उसले यस्तो यस्तो गरेर भनेको हो।
ला, को सही को गलत त अब?
अनि ऊ त बोलेकै छैन भन्छ त।
कस्तो बोलेको छैन।
म बोलेको। अनि अघि उसले 200 चाहिँ रिस उठाउने के भनेको थियो कि
अनि क्यामेरामा चाहिँ लाइक फेक गरेको होला त। आँसु र रोहितले मलाई कुरा गर्न बोलाउँछन्।
ल त्यही त नि,
के कुरा भन्दाखेरि उनीहरूले अञ्जलीले जबरजस्ती नाम लेख्न लायो भनेको थियो कि मलाई। सो त्यो कुरा त सरासर झुट हो, किनकि मैले कसैलाई पनि फोर्स गर्दिनँ कि, मेरो फोर्स गर्ने बानी नै छैन।
त्यही त नि, त्यही त नि।
किनकि उसले आफ्नो चोइस हो नि त, मैले अर्को चुज गर्न पाउँछु भने उसले पनि फ्रिडम भएर चुज गर्न पाउँछ कि।
आफै मोहित भयो त के गरोस् अञ्जलीले बिचरा होइन।
ए फेक रेकर्ड भएको होला त,
त्यही त, त्यही त।
अनि तैँले के भनिस् पछि के भन्छ एबिसनले नि मेरो नाम लेखाएको छ, मेरो नाम नलेख भनेर तैँले भन्यो, मलाई त्यही भने तैँले यही भने होइन त, उसले यस्तो भनेको थियो अरे नि त।
सोच त। हो एबिसनले होइन, हो मैले भनेको छ एबिसनले उता लेखेको छ भनेर भनेको छु।
मलाई अञ्जलीसँग कसम मन मरिसकेको थियो कि त्यस्तो मान्छेलाई मसँग बोल्न पनि मन थिएन, त्योसँग बोल्दा पनि बोल्दिनँ जस्तो लागिरहेको थियो।
होइन होइन, मन मर्छ, मन मर्छ।
फेरि आउँछ आफै
आफूलाई मन पराएको केटीले त्यसले फेरि आफूलाई पनि मन पराएन भने त्यो केटीबाट मन त्यसै त्यसै मर्छ, त्यो नर्मल हो रोहित।
झगडा गर्न आउँछ नि, मसँग कुरा गर्न आउँछ, रोहित तिमीले यस्तो यस्तो के के गर्यो, के के भन्न छ, मेरो बारेमा कुरा काट्दै हिँडिरहेको छ भनेको थिएन। अब तिम्रो बारेमा के कुरा काट्नु के, तिमीले त्यस्तै बिहेभ गरिरहेको छौ सोमा, बिचरा बलिराजलाई हेर, बलिराजको नाम काटेर एबिसनसँग पेयर गर्यो तिमीले होइन, तिमीले त्यो राइट डिसिजन लग्यो, तिमीले कस्तो रङ डिसिजन लग्यो, फेरि मसँग झगडा गर्न आउँछ तिमी
अनि फेरि अनि तिमीले नि त नि अञ्जलीको नाम लेखिरहेको थियौ, अनि रोहितलाई के लाग्यो? अरू रोहितलाई नै चुज गरे भए त रोहित त्यतिखेर ह्याप्पी हुन्थ्यो अञ्जलीसँग। Anjali is the sweetest girl in the world भन्थ्यो, उसलाई चुज गरेन, एबिसनलाई चुज गर्यो। एबिसनलाई चुज गरेर चाहिँ गलत गरे रे, बलिराजलाई धोका दियो, मेरो साथी बलिराजले धोका दियो रे, अनि आफैले बलिराजलाई धोका दिएर फेरि अञ्जलीको नाम लेख्दै थियो। What a concept यार। तर बोकाहरूले दिने नै हो यस्तै यस्तै रिजन हो, किनकि म पनि यस्तै यस्तै रिजन दिइरहेको हुन्छु क्या बेला बेलामा। त्यही भएर म अहिले कसको सपोर्टमा छु? रोहितकै सपोर्टमा छु। जसले जेसुकै भन्नुहोस् न साला।
मेरो नाम पनि काटेको छैन, मैले केही पनि भनेको थिइनँ तिमीलाई, तिमीले मेरो नाम काट्यो, मैले तिमीलाई केही पनि भनेको थिइनँ। बलिराज बिचरालाई होइन उति राम्रो मान्छे, त्यस्तो मान्छे तिमीले होइन यो सोमा कसैलाई डिजर्भ पनि गर्दैन, त्यस्तो मान्छेलाई हर्ट गर्यो तिमीले, अझ फेरि मसँग झगडा गर्न आउँछौ।
छोड्यो।
हो भनेको छु।
एबिसनले मेरो नाम लेखाएको छ, मेरो नाम तिमी नलेख
अनि झगडा गर्न अञ्जली आएको होइन, तिमीहरूले बोलाएको हो जस्तो लाग्छ। ए बाबा यिनीहरूको त
अनि उसले चाहिँ तँलाई भन्यो कि होइन फेरि?
उसँग कुरै भएन, त्यसमा मेरो कुरै भएन, कस्तो कुरा गरे, कुरै भएन, मुखै खोलेन उसले,
मैले भनेको छु, मैले भनेको छु, ए होइन मैले भनेको छु, होइन मैले भनेको छु। ए उता
अनि त्यस्तो भनिरहेको छ नि त उसले,
उसले मुखै खोलेन के।
लेखिसकेको छ भनेर मैले यस्तो गरिरहेको छु हेर।
एबिसनले नाम लेखाएको छ मेरो, मैले मेरो नाम काट भने तैँले अघि रुममा के भन्ने, झुटो नबोल्ने फेरि, झुटो नबोल्ने फेरि।
होइन मैले यस्तो गरेको हो, त्यही त एबिसनले लेखेको भन्दैछु त, मैले लेखेको छैन भनेर भनेको छुइनँ त।
अनि त्यही अनि त्यसपछि के भने
त्यही त भन्दैछु त मैले, उसले लेखेको छ भनेर भने त मैले।
मेरो नाम एबिसनले लेख, मेरो कुरा सुन्न पहिला।
त्यस्तो के तिमी अघि
एबिसन नाम लेखाएको छ भनेर तिमी मेरो नाम नलेख भनेर मैले रोहितलाई भनेको भने त,
भनेको हो,
भनेको
अनि होइन भन्छ त ऊ त।
भनेको हो, भनेको हो।
बा, म बोलेको छुइनँ, त्यता बोलेकै छैन म।
ऊ बोलेको छैन, मैले यस्तो गरेको भन्दैछु त। मैले लाइक
यसले बोलेर भने अरे त।
अनि
बोलेरै भनेको के, उसले उता लेखिसकेको छ भनेर भनेको के, एबिसनले मेरो नाम लेखाएको छ भनेर मैले भनेको।
प्रमिस हो बोलेको। कस्तो जिद्दी गरेर आयो तिमी? रियल कुरा गर न।
ला
रियल कुरा यही हो कि कस्तो तिमी पत्याउँदैनौ यार।
तिमीले अघि डिसिजन के भने? मैले डिसिजन रङ गरेँ
ला ला ला
मैले फेक बोलेँ
यहाँ
ला
होला त,
होइन, उसले एबिसनको नाम लेखेको थिएन, उता आएर मलाई के ल्या
ला ला।
तिमीले भन्यौ नि त होइन, तिमीले मलाई लास्टमा पिन्च गर्यौ नि त, अनि त्यो भएर चाहिँ मैले रङ डिसिजन लिएँ कि मलाई फिल भयो भनेर भनेको मैले।
ल्या, मैले कस्तो डिसिजन रङ डिसिजन लगेँ। म आज यसले के कि यसले के कि मलाई के भने त तिमीले रङ डिसिजन लग्यौ यताउति भनेको थियो। मैले डिसिजन राइट डिसिजन लगेको थिएँ कि झन् तिमीलाई मैले चान्स थिएँ नि त मसँग, तिमीले झन् मसँग पेयरअप गरेर अगाडि राम्रो बोन्डिङ गर्छु यताउति भनेर मैले झन् त्यसलाई सजेसन दिएको थिएन। उल्टैमा तिमी मेरो नाम किन लेख्यो यताउति कुरा गरेको थिएन। मलाई त्यो कुरामा लास्टै चित्त दुखाएको थियो अञ्जली होइन। तिमी केटी भएर होइन, केटी केटी जस्तो बन्न सिक्यो के, दुनियाँलाई हट गर्दै हिँड्ने, पछि कुरा काट्दै हिँड्ने होइन।
त्यही त। अञ्जली त्यसरी हट गर्ने हो?
केटी भएर होइन, रेस्पेक्ट भन्ने कुरा हुन्छ नि त, केटीमा लोयल हुनुपर्छ कि। मसँग उल्टै झगडा गर्न आएर थियो। अनि असु पनि मसँग थियो, अभियसली मसँग त असु भइहाल्छ, डेट सकेपछि असु र मसँग थियो। आज म च्याम्बरमा चाहिँ म कुरा राख्छु, म तिमीसँग नै पेयरअप हुन्छ भने कुरा राख्छु भने उसले भनेको मलाई भनेको
तिमीले भन भनेको थियो, त्यो भएपछि लाइक बलीसँग पनि बन्डहरू हामीसँग राम्रो हुन्छ त्यो कुरा राख।
त्यो बलिसँग त कुरा यसले मलाई गरेन, थाहा छैन मलाई।
लाइक सुबाना सुन, सुबाना र तिमीमा अप्सन हुन्छ, अप्सन भएपछि चाहिँ तिमीले चुज गर्न पाउँछौ, म तिमीलाई चुज गर्छु भनेर तिमीले भनेको हो कि होइन भन।
त्यहाँ मैले कुरै गरेको छैन के बा, कुरै रेकर्ड हेरौँ होइन, रेकर्ड हेरौँ, कुरै गरेको
तिमीले भनेको होइन, भनेको कि होइन, तिमीले अप्सन हुन्छ मलाई रेकर्ड त्यहाँ भएको छैन
मलाई
छैन के।
के, त्यहाँ होइन दिउँसोको कुरा भनेको के, दिउँसोको कुरा भनेको,
तिमीहरू दुइटाको के हो थाहा छैन, यदि मलाई दिमाग म दुइटा पड्काइदिन्छु नि फेरि।
अघिसम्म के भन्छ होइन,
दिउँसोको कुरा हो। कस्तो पड्काइदिन्छु मैले,
म दुइटा
अब यस्तो हो, अब रोहितले बिचरा अब अफ क्यामेरा भनेको कुराहरू भन्ने होला।
के गरिरहेको छ र अब?
अनि अब आशुलाई त बिचरा आफ्नो बोयफ्रेन्डले अरू केटा केटी छानेको त कुन हिसाबले मनपर्छ र, मनै पर्दैन नि। आशु रिसाउनु त फेरि जायज छ यहाँ। अब रोहितले अब आशुलाई धोका दिएर अञ्जलीलाई सँग जान त खोज्या हो, किनकि क्यु कार्डमै अञ्जलीको नाम लेखेको थियो। यो झगडा गर्नु जरुरी नै छैन क्या आशु, you don't need to argue in this, किनकि देखिन्छ नि त नि। अब अभियसली रोहितले अञ्जलीको नाम लेखेको छ, अञ्जलीले रोहितको नाम लेखेको छैन, अर्कै केटाको नाम लेखेको छ भनेपछि त यहाँनिर आफ्नो बुढा सम्हाल्ने हो नि, अर्को केटीसँग झगडा गरिरहनु भन्दा पनि आफ्नै बुढामा खोट छ, अर्कै केटीको नाम लेख्दै हिँडेको छ अनि अञ्जलीसँग झगडा गरेर के फाइदा राति राति आधा रातमा। कस्तो हँसाउँछ यिनीहरूले।
अनि यत्तिकैमा म मजाले बोलिरहेको थिएँ, अनि आँसुले मलाई एक थप्पड लगाइदिन्छु भन्छ कि। अचम्म, तेरो आफ्नो पार्टनर ठिक छैन, त्यहाँ आफ्नो पार्टनरलाई ठिक ठाउँमा राख्न।
त्यही त, मैले नि यही भने।
अनि उसले मलाई अफिसमा क्लियरली भनेको छ, तँ ऊभन्दा ठुलो छस्, त्यही भएर तँलाई ऊ मन पर्दैन भनेर। अनि त्यो बच्चा होइन नि कसैले मेनिपुलेट गरेर मेनिपुलेट हुनलाई।
त्यही त नि, त्यत्रो बुझ्ने मान्छे हो नि यार।
अनि अफ स्क्रिन तिमीहरू भन्छौ नि अञ्जली यस्तो त्यस्तो, अफ स्क्रिन यस्तो छ उस्तो छ भनेर, तिमीहरूलाई म च्यालेन्ज गर्छु के, तिमीहरूले भनेको कुरामध्ये अहिलेसम्म एउटा कुरा पनि राइट हो भनेर भन, म यसो ठाउँको ठाउँ छोडिदिन्छु के। त्यति साह्रो झुट बोल्न जरुरी छैन, अरूको बारेमा नराम्रो भन्नु जरुरी छैन।
त्यही त।
तिमीहरूको त यति पनि इज्जत छैन के। सायद इज्जत भएको भए तिमीहरूलाई कसलाई के भन्नुपर्छ, के गर्नुपर्छ, कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर थाहा हुन्थ्यो।
झुटो बोल, यहाँ सुन त,
यस यस यस।
यहाँ सुन, त ऊभन्दा ठुलो देखिन्छस् रे, ऊ ठुलो देखिन्छस् रे, उसलाई तँमा इन्ट्रेस्टै छैन रे।
कुरा के भने हात नचला नि फेरि पड्काइदिन्छु म कसम।
सो ओइ भनेको छैन रे, के बोले मसँग हिजो के भनेको, मसँग तिमीले हिजो के भनेको, हिजो तिमीले
कतिलाई भने मैले? तिमीले मेरो नाम लेखेको थियो सुरुमा, तिमीले मेरो नाम लेखेको थियो सुरुमा?
बिचरा रोहितले भन्नु नभन्नु भनिहाल्यो।
भनेको के न? तिमी
अब अञ्जली पट्याउनु, अञ्जलीले अब हुन्छ भनेको थियो होला त्यतिखेर, पछि रिजेक्ट गरेपछि रोहितको भण्डाफोर .com भइरहेछ क्या यहाँ। ला बर्बाद बर्बाद बर्बाद।
झुट नबोल मसँग, प्लिज प्लिज झुट नबोल मसँग।
तिमी चिटर हो कि? चिटर, चिटर हो, चुप लाग। चिटर हो कि तिमी भने?
तिमीले हिजो भनेको छौ,
चिटर हो तिमी, चिटर हो, चिटर हो,
चिटर
भनेको छौ, कस्तो चिटर, के
चिटर हो।
चिटर हो, किनकि अञ्जलीले चुज गर्छु भने तर अर्कैलाई चुज गरिदियो। रोहितलाई अहिले हट भइरहेछ बिचरा। अञ्जलीलाई माया नगरे नि अञ्जलीसँग बस्नु, अञ्जलीलाई आशुलाई माया नगरे नि आशुसँग जबरजस्ती रिलेसनमा बस्नु परिरहेछ। हुन त लभमा everything is fair in love and war यार, हो सही हो सही। त्यत्तिकै त भन्दैन नि त मान्छेले, मायामा हरेक चिज गर्नुपर्छ क्या, झुटदेखि लगाएर साम दाम दण्ड भेद हरेक चिज लगाउनुपर्छ। लगाइरहेछ रोहितले, लगेर हो मुन्ना भाइ।
चिटर?
बलिराजले किन धोका दियौ तिमीले?
मैले कसरी धोका दिएँ?
किन धोका दिएनौ?
मलाई बिहान उसले लाइक बलिराजले के भनेको थियो थाहा छ?
उसँग नै लास्टसम्म खेल्छु रे।
उसले के भन्यो बिहान?
अझै उहाँ म बोलेको छैन कि तिमीसँग?
सुन, उसले के भन्यो लास्टमा मलाई थाहा छ?
यसले मलाई के भने म रुममा गएँ होइन, एकछिन है, म रुममा गएँ, मलाई के भने के अरे मैले रोहितको नाम लेखाएको थिएँ अनि मैले काटेँ भने, मलाई भन्यो होइन।
बलीले बिहान सुन, मैले काटेको हो, मैले काटेको
मैले अनि किन भने मलाई रोहितले यस्तो कोट्याएर मेरो नाम लेख भन्यो भन्यो है।
मैले
भनेको हो,
मलाई त्यही त
भनेको छैन, बोलेको छैन।
भनेको हो, बोलेको छैनौ तिमीले।
मलाई भन, मलाई भन।
यस्तो यस्तो गरेर लेख भनेको छौ कि तिमीले मलाई?
अघिसम्म बोलेको छु भन्दा त रोहित
त्यो एबिसनले लेखेको छ भनेर त मैले तिमीलाई भनेको छु।
अनि
भनेको
रेकर्डै छ त्यो, रेकर्डै छ, रेकर्डै छ त्यो त।
एबिसनले मेरो नाम लेख्यो, मेरो नाम नलेख भनेर तिमीलाई उसले भन्यो अरे के।
मैले त
रमेश भनेकै छैन कि कसैसँग मैले कुरा गरेकै छैन, मैले कसैसँग कुरा गरेन
ये बा डेन्जर डेन्जर।
कुरा भएको छ के, मैले भनेको हो कि मैले एबिसनले उता लेखाएको छ भनेर मैले भनेको।
किनकि त्यहाँ रेकर्ड भइरहेको थियो कि रेकर्ड भएको बेलामा कुरा गर्दैन कसैसँग पनि।
तिमीले पनि म रङ छुइनँ, हेर तिमीले पहिले नाम लेखेको एबिसनले।
तिमी रङ छौ के, तिमीसँग नि पेयर गरेन तिमीलाई म चिट गर्थेँ के, बुझ्यौ नि?
त्यो चिट गर नगर त्यो आफ्नो ठाउँमा छ नि त, जेसुकै गर नि त, मलाई प्रब्लमै छैन।
तिमीलाई म युज गर्न युज गर्थेँ होला के, युज गर्थेँ होला तिमीलाई। अनि उसँग किन अनि भन्दा उसँग किन झुटा बोलेर
I don't have any problem. म गेम खेल्न आएको, म गेम खेल्छु।
अनि गेम
तिमी?
मैले कसरी झुट बोलेँ?
खेल्छु भनेको छैन है, अब गेम खेल्छु
उसले त तिमीले भनेको कुरा भनेको हो नि त, मैले
ल
के
त होइन
सुन न, एकछिन न,
कस्तो गेम खेल्छौ तिमी?
त, कसरी झुट बोल्यौ?
एकछिन न, यहाँ हेर एकछिन न।
कस्तो गेम खेल्ने तिमी?
अघि चाहिँ अब गेम खेल्ने भन्छ, अघि भर्खर तैँले के भनिस्, म गेम खेल्न आएको होइन, मलाई कनेक्सन चाहिन्छ भनिस् है।
अब तैँले सुन, हो मलाई कनेक्सन चाहिन्छ, म बोन्ड ब्रेक गर्छु, बोन्ड ब्रेक गर्छु, मलाई कनेक्सन चाहिन्छ।
हो, अनि अब भर्खर गेम खेल्ने फेरि कनेक्सन रे, पागल हो त, के बोलेको थाहा छ?
म जेसुकै भन्छु नि, म आउट अफ क्यामेरा म जे नि भन्छु नि।
ऊ जेसुकै भनेर नि, अब मैले त्यहाँ
पागल हो,
त्यो कस्तो पागल,
बोलेको थिएन के।
जे पनि बोल्ने,
कस्तो पागल, के कुरामा पागल हो
अरे
जे पनि बोल्ने
उसले? जे बोले,
यार पागल त आँसु हो क्या, तिमी पागल भइरहेछौ रोहितको मायामा।
भर्खर
आफ्नो पार्टनरले अर्को केटी छाडिरहेछ, ऊ त्यो छाडेको केटीसँग झगडा गरेर बसेको छ, किन छाडिस् मेरो पार्टनरलाई भनेर। लाइक के म गलत छु? अब फेरि मैले अञ्जलीलाई भेटेको थिएँ, त्यही भएर यसले अञ्जलीको फेभर गर्यो भन्छ। ए बाबा नभेटेको भए पनि म यही नै भन्थेँ। अनि मैले कन्टेस्टेन्टहरू सबैसँग भेटेको थिएँ इभेन्टमा है, ट्रेलर लन्च इभेन्टमा पनि मैले देखेको हो। अनि अस्ति एउटा इभेन्ट भएको थियो हाम्रो प्याराडक्स टिभीको, त्यहाँ मैले सबै कन्टेस्टेन्टलाई भेटेको छु, अञ्जलीलाई मात्रै होइन। चाहेको भए मैले सबैजनासँग भिडियो बनाउन पनि सक्थेँ, तर भिडियो बनाइनँ मैले सबैसँग, त्यति मात्रै हो डिफ्रेन्स है। अब त्यो मैले अञ्जलीलाई भेटेर चाहिँ अञ्जलीको फेभर गरेको भनेर भन्नेहरूको लागि चाहिँ जवाफ गर्दिनँ थिएँ कि मैले भनेँ त, म हेरिसालाई पनि राम्रो भनिरहेको हुन्छु, अञ्जलीलाई पनि राम्रो भनिरहेको हुन्छु, असु पनि राम्री लाग्छ, सबै राम्री छन्। मैले त जे देख्छु त्यही अनुसार नै रियाक्ट गरेको हो कि गाइजहरू, तपाईँहरू आफै भन्नुहोस् न, हु लुक्स डम हेयर भन्ने कुरा हो नि त। झगडा गर्न जरुरी नै छैन कि रोहितले अञ्जलीको नाम लेखिरहेको छ, अञ्जलीले अर्कै केटाको नाम लेखिरहेको छ। अञ्जलीलाई आधी रातमा बोलाएर झगडा गर्नुको कुनै तात्पर्य छैन I guess. बुढालाई सम्हाल्ने हो अनि अरू केटीसँग अबदेखि बोल्न नजाऊ ल मेरो बेबी भनेर दुई चुप्पा दिएर राख्ने हो है। ल
तिमी चिटर हो के?
जे गरेको मैले त्यही भनेको छु।
साइको हो। अनि फेरि म सोधिरहेको छु होइन, के बोलिरहेको छु तँलाई थाहा छ भन्दाखेरि, अँ म त अफ क्यामेरा कुरो एउटा बोल्छु, अन क्यामेरा एउटा बोल्छु रे के। ल पागल केटी, पागल होइन त त्यो। अब अफ क्यामेरामा एउटा बोल्छु, अन क्यामेरा एउटा बोल्छु, के भन्न खोजेको त्यसले? त्यसले त्यही भन्न खोजेको म त फेक हो, अफ क्यामेरा एउटा कुरा भन्छु, अन क्यामेरा एउटा कुरा भन्छु, किनकि म फेक हो भन्न खोजेको।
बोलिहाल्छ नि, गेम खेलेको नि त्यो।
त्यही भएर please use that fake word के, म एकदम फेक छु भन् के, आफूले जे हो त्यो एक्सेप्ट गर्न सिकेँ।
त्यो नि हो, त्यो नि हो।
त्यो होइन कि जतिखेर
आफ्नो बुढा उडाउने केटी त को केटीलाई चाहिँ मनपर्छ र? यो केसमा त फेरि आँसु पनि राइटै छ नि बिचरा, किनभने होइन मेरो गर्लफ्रेन्ड अर्कै केटाले उडायो भने त्यो चाठो केटा त मलाई जे गरे पनि मनै पर्दैन नि त। त्यो गौतम बुद्धै रहेछ भने पनि मलाई त्यो मन पर्दैन नि त। फेरि भगवान्कै नाम लिन आइहालेछ, फेरि भगवान्को नाम लियो भने धेरै कन्ट्रोभर्सीहरू हुन्छ। जस गौतम बुद्ध जस्तै ज्ञानी सोझो भए पनि त्यो केटा त मलाई त घिनै लाग्छ, मनै पर्दैन नि त। आँसुलाई बेसिकली त्यही भइरह अहिले, त्यो भन्न खोजेको।
पनि ए जता पनि गएर बिचरा बन्ने त्यस्तो गरेर केही पनि पाउँदैनस् के। तेरो असलियत आइसक्यो नि त सबैको अगाडि।
हो सही हो सही हो।
अनि प्लिज त्यो लोयल्टी वर्ड चाहिँ अझै प्लिज युज नगर है तैँले, तँलाई सुहाउँदैन क्या। त फेक वर्डै युज गर के, तेरो लागि एकदमै पर्फेक्ट छ क्या त्यो कुराहरू। भर्खर भर्खर अफ क्यामेरा म जे नि बोल्छु भनिरहेको छ।
उसले जे भन्यो मैले त्यही भनेको, बुझिस् नि? पछि हेर्दा हुन्छ, तैँले हेर्दा हुन्छ, तँलाई if doubt लाग्छ भने तैँले भन्दा हेर्दा पनि हुन्छ कि, बुझिस् नि?
of camera तैँले भर्खर के भने, भर्खर तैँले भने के, भर्खर अफ क्यामेरा म जे नि बोल्छु भनेको
उसले इसारा दिएको त्यो रेकर्ड
उसको कुरा सब
थिएन।
हुन्छ।
रङ छ के। असुल त अभियसली मेरो सपोर्ट लगिहाल्छ, किनकि मैले उसलाई डेटमा ह्याप्पी राखेको थिएँ। अब कहिले पनि तिमीलाई म छोडेर जान्न भनेर मैले उसलाई बाचा सबै दिइसकेको थिएँ।
त्यही त कसम खाइसकेको थियो।
अनि झगडा गरिरहेको थिएँ कि अञ्जली फेरि मसँग झगडा गरिरहेको थियो कि मसँग, मलाई राम्रो लागिरहेको थिएन।
त्यही त भनेको।
अनि असुले मेरो स्ट्यान्ड लग्यो। अनि मभन्दा बढी असु बोल्छ नि त, राइट कुराहरू बोल्छ, मैले जे बोले पनि असुले राइट कुराहरू बोल्छ। अनि असु र अञ्जलीको डिस्कस भइरहेको थियो, मलाई नराम्रो लागिरहेको थियो। अब कस्तो मान्छे असुसँग डिस्कस गर्न आइरहेको थियो, त्यो चिटर होइन फ्लिपर त्यस्तो मान्छे डिस्कस गर्न आइरहेको थियो। अनि असुले मेरो स्ट्यान्ड लगेर कुराहरू भन्यो, अनि बोल्नै सकेन कि अञ्जली, केही बोल्न सकेन, बोल्न लायकको पनि थिएन कि त्यो, त्योसँग अब म बोल्दा पनि बोल्दैन, त्यो बोल्न लायकको पनि थिएन। त्यही त्यो झगडा भनौँ कि खै आफै आएर झगडा इस्यु पारेको भनौँ कि अञ्जलीले, त्यही सर्ट आउट भयो। अहिले अञ्जलीलाई चेताइरहेको कि अब चेतिरह होला होइन। मैले त्यहाँ बोलेकै छैन।
कसरी रङ छ?
मैले बुझिसकेँ कि यसले गर्नु खोजेको,
म
ओइ एबिसनलाई बोलाम, एबिसन त्यहीँ बसेको थिएन तिमीले
मैले बुझिसकेँ कि।
ल बोलाउ, ल ल बोलाउ।
हिजो मलाई भन्दाखेरि तिम्रो रुममेट कस्तो कुरा मलाई थाहा नै
तिमीले त्यो विषयमा गएर कुरा लगा होला, कुरा लगाइसक्यो होला तिमीले।
मैले यो कुरा है अघि पनि म रोहितसँग कुरा
थिएन यस्तो कुरा हुन्छ भनेर, कस्तो कुरा लगायो भनेर।
बिचरा।
गर्छु भन्दा पनि होइन अहिले कुरा नगर भनेको थिएँ तैँले, थाहा छ?
कुरा गर्न मिल्दैन भनेर दाइले भन्नुभएको थियो, बाहिर बसेर
अनि त अघि आएर कुरा गरिरहेको थिइस् होइन?
मैले कहाँ कुरा गरेँ?
अघि मेरो रुममा आएन तिमी, मेरो रुममा आएन तिमी।
मैले एबिसनको ड्रेस एबिसनको ड्रेस हेर्छु भनेको मैले।
मेरो रुममा ए, कस्तो कुरा गर्छ अरे यार?
यसको रुममा गएको, एबिसनको
मेरो रुममा
बाहिर
रुममा गएको होइन, म ड्रेस हेर्न गएको हो एबिसनको।
मेरो रुममा आएर के भन्छ?
उसले ब्याग फर्मल लाउँछु भनेर।
असुले तिमी किन झुट बोलिरहेको भनिरहेको थियो उसले।
ओ हुन त यति पनि इज्जत छैन, अनि त्यो नभएको इज्जतै नभएको मान्छेले अरूलाई त के राम्रो सोच्ला र। अनि प्लिज मलाई थाहा छ तैँले मलाई अझै झगडा गर्दा गर्दै सबभन्दा पहिले तँलाई नै निकालिदिन्छु रे।
या या या
तैँले त डे वानदेखि नै भनिरहेछस् नि बलिर मलाई सबभन्दा पहिले निकाल्छु भनेर। सो मलाई फरक पर्दैन के, तिमीहरूले सबैभन्दा पहिले निकाले नि म हाँसी हाँसी जान्छु के, मलाई मतलब छैन। तर तिमीहरूको डिसरेस्पेक्ट सहेर चाहिँ म बस्न सक्दिनँ।
त्यही त,
तिमीहरूको एटिट्युड नि चाहिने ठाउँमा देखाऊ के, नचाहिने ठाउँमा होइन।
एक्ज्याक्टली,
अनि प्लिज मलाई केही भन्नुभन्दा अगाडि नि आफ्नो पार्टनरलाई सम्झाउ, उसलाई आफ्नो कन्ट्रोलमा राख के। ऊ छाडा छ अनि अरूलाई जे पनि भन्ने
त्यही त हो।
बेइज्जती आइमीहरू। अनि मैले दाइले नबोल्नु, अहिले नबोल, पछि च्याम्बरमा गएर कुरा गर्नु भनेपछि मैले चुप्प
अनि
असूसँग किन झुट बोलिरहेको
लागेर आएको।
बोल भन्दा त गएर बोलाएको रहेछस् नि त।
भनेको?
म त एबिसनको लुगा हेर्न गएको है भनेर आएको।
ए तिमी टिचर हो क्या, तिमी युज गर्ने होला, तिमीलाई म युज गर्न चाहिरहेको थिएँ कि।
हो हो, जेसुकै गर मलाई बाल।
तिमीलाई म युज गर्न चाहिरहेको थिएँ रे, रिजेक्ट गरेपछि त्यही केटीले रिजेक्ट गरेपछि यतिको रिस उठ्छ। मलाई नि कोही केटीले रिजेक्ट गर्यो भने मलाई त्यो माथि रिस उठिहाल्छ नि। त त पट्टिकी भए पनि साली तँलाई त म युज गरिदिन्थेँ भन्नु त नर्मल हो नि, म नि त्यही भन्थेँ होला सायद होइन। सो यो कुरामा पनि म रोहितकै सपोर्टमा छु है गाइज। अब एउटा बोकाले अर्को बोकालाई त सपोर्ट गर्नै पऱ्यो नि त गाइजहरू, नत्र आखिर हामी बोकाको को छ र? सबले हेला गर्छन् बोका भनेर। अब मजा आयो यार।
मलाई पनि के बाल,
धेरै नबोलाई, तिमीले भनेको कुरा मैले भनेको पछि क्यामेरामा हेर नि त, पछि क्यामेरामा हेर्दा हुँदैन, देखिँदैन र?
तिमी टिचर हो क्या, तिमीलाई मैले के भनेको थिएँ? मैले के भनेको थिएँ तिमीलाई? के अहिलेसम्म त बोल्यो भनिरहेको थियौ तिमी।
तिमीले यस्तो यस्तो गरेको देखिँदैन क्यामेरामा? तिमीले बोलेको पनि छौ, म बोलेको छु, त्यो रेकर्ड पनि छ, बोलेको छु, रेकर्ड छ त।
अब अघि आफै बोले भने होइन त, अफ क्यामेरा म जे नि बोल्छु भन्छ
तिम्रो पार्टनरलाई चाहिँ मैले होइन,
अफ क्यामेरा कस्तो के जे पनि बोल्छु।
फेरि यो कस्तो दिमागै छैन के हो
ऊ चिटर हो क्या?
हो हो हो,
तेरो?
चिटर हो क्या रे बिचरा।
त्यही भएर ठिक भएर हो हो, दुईचोटि जित कि 10 चोटि जित नि त, मलाई बाल, जतिसुकै जित जित नि, मलाई के
जितेँ, तिम्रो पार्टनरलाई मैले दुईचोटि जितेँ कि दुईचोटि जितेँ नि,
अँ जिते नि
मतलब भयो त?
बनीलाई
पावर आयो भने तल उडाउने,
हो हो, जाऊ जाऊ, ल जाऊ,
छोडेर उसलाई युज गर्न खोजेर
तल उडाउने लात हानेर उडाउने।
छोडिदेऊ, भइहाल्यो त।
जे पाए त्यही
तिमीले आफ्नो कनेक्सन हुँदा हुँदै मेरो नाम लेख्ने अनि भन्ने।
त्यही त नि,
अनि झगडा त त्यत्तिकै भइरहेको थियो कि, म त्यसको कुरै सुन्नु थिएन। एक त त्यो दुई जिब्रे, मुख पनि त्यस्तै, बेहोरा पनि त्यस्तै, अनुहार न दनुहार दुई फिटे जनावर लाग्छ मलाई त होइन, सिरियसली। अनि अफ त्यसपछि हाम्रो सुट सकिसक्यो, अफ क्यामेरा के भयो नि, क्यामेरा अफ भयो, म जाँदै थिएँ कि क्यामेरा अफ हुने बित्तिकै मलाई मुख छाडिदिएर ल पागल साइको, त्यसले मलाई सक्छ होला त। अनि गएँ म त हान्न गएँ त्यसलाई, म किनकि म कहिले पनि अरूलाई नराम्रो वर्डहरू युज गर्दिनँ होइन, मेनली रफ वर्ड म कहिले युज गर्दिनँ।
त्यही त नि हो र हाना नै
अनि त्यसले मलाई रफ वर्ड युज गर्यो कि, अनि मैले बिर्सेँ, त्यो क्यामेरा अफ थियो, म गएँ त्यसलाई हान्नलाई।
हान्ने गइदिएको तिमी अनि
ठ्याक्कै सुशान्त दादाहरूले मलाई रोक्नु भयो क्या, अनि सम्झाउनु भयो कि अब तँ पनि कन्ट्र्याक्टमा आएछस् फ्यामिलीलाई लिएर, त्यसको पनि त्यस्तै छ, हात हाल्न पाउँदैन, याद गर भन्नुभयो कि।
ला त्यही त नि
म यस्तो धेरै रिस उठिसकेको थिएँ होइन, त्यो क्यामेरा अफ होस् कि अन होस् मलाई मतलब भएको थिएन कि, त्यसको म मुख फुटाइदिन्थेँ कि, त्यसले मलाई त्यस्तो वर्ड बोलेको थिएँ कि।
त्यही त, हान्नु छ हान्नु छैन, ग्याङ्स्टर असु पो हो त।
एक त त्यो आफ्नो लेभल छ नि जतिखेर मेरो लेभल यस्तो मेरो लेभल उस्तो भन्छ। एक त बहिनी त आफ्नो लुगा लाउने गर के, पहिला आफ्नो सामान आफै लाउने गर, दुनियाँको सामान लाउने गरेको छ, अनि त्यहीमाथि उही लेभलको कुरा गर्ने, उही ठुल्ठुलो कुरा अरे। डे वानदेखि एपिसोड वानदेखि अहिलेसम्म त सबै तैँले अर्काको सामान लाउँछस्, अनि तेरो के लेभल, तेरो लेभल कहाँ छ भन्दा? म त केही लेभल देखिनँ त तेरो। त्यही हो, अर्काको सामान लाउने हिँड्ने, अर्काको केटाहरूको पछि पछि लाउने, मेरो नाम लेख, जो केटासँग पनि जाने मुबानी, त्यही हो तेरो लेभल। थुक्क, यस्तोलाई लेभल भन्दैन है, यस्तोलाई गिरेको भन्छ क्या, जो चाहिँ तँ होस्, बुझिस् नि।
ओ गड, भन्नु नभन्नु सबै भन्यो यार,
So what's now?
तिमी र म हेर, दुवैजना एउटै फेजमा छ, you know that, right?
यिनीहरू मात्रै बाँकी।
Yeah.
बुझ्नुभयो? अब अस्ति चाहिँ योगेशले सन्ध्यालाई हुँदै हुँदैन मलाई त हेरिसा बेबी नै चाहिन्छ भनेर बसेको थियो। अब त हेरिसा बेबीले विशालसँग गई, त्यही पनि उसको कट्टर दुश्मनसँग गई छोडेर। अब लास्ट अप्सन नै यही सन्ध्या त हुँदै हुँदैन भन्थ्यो, हुँदै हुँदैन भने केटीसँग बाँकी छ क्या, किनकि सन्ध्या नि धोका पाएर बसेकी थके हारे एक युवती, योगेश पनि धोका खाएर बसेको थके हारे एक युवक। अब यिनीहरूलाई एकअर्काको साथको जरुरत छ, नत्र यिनीहरू फेरि सिङ्गल हुन्छन् अनि आउट पनि हुन सक्छन्।
हामी दुवैजनालाई फर्स्टदेखि नै, यस, फर्स्टदेखि नै जसको साथ सोचेको थिएँ होइन, लास्टसम्म हुन्छ भनेर, उनीहरूले नै डिच गरेर गयो।
Yeah, we are left over.
त्यही त बिचरा।
अघिसम्म एकदमै ब्रोकन फिल भइरहेको थियो मलाई, म त गेमै सो नै छोडिदिन्छु जस्तो फिल भइरहेको थियो होइन। तर all of a sudden room गएँ अनि त्यसपछि I started कस्तो बोले, I started thinking कि अब चाहिँ हाम्रो गेम अन गर्नुपर्छ क्या। जति हामीलाई रुवाएको छ नि, तिमी र म नै होला कि यो सोमा होइन अलिकति ट्रुली कसैको लागि रोको भनेर देखाएको चाहिँ हामी दुईजना नै होला कि।
धेरै रुने। या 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 या।
यस, सो जे पनि भयो एकदम त्यो हर्टफुल थियो मेरो लागि। अनि अब के गर्ने के नगर्ने, हेरिसा बाहेक म अरू कोहीसँग जान्छु भनेर सोचे पनि थिएन।
त्यही त तनाव छ नि।
अब अरू कोसँग जाने, कोसँग कुरा अगाडि बढाउने, म त्यतिखेर राम्रो डिसिजन लिन नै सक्ने अवस्थामा थिएन कि।
गएको पनि थिएन बिचरा, लोयल थियो यार, फकिङ लोयल थियो यार।
अनि त्यसपछि म र सन्ध्या आगो ताप्दै हामी बेलुका कुरा गर्दै थियौँ।
तिम्रो वेमा त ट्रु लभ थियो, मेरो वेमा त मैले चिन्दै थिएँ क्या उसलाई। बिस्तारै बिस्तारै उसले देखाएको एफर्ट जुन हुन्छ नि, राति कल गर्थ्यो, बिहान कल गर्थ्यो, त्यो देखेर पनि I should also show my effort भन्ने जस्तो फिल भएर मैले उसँग कुरा गर्थेँ। तिम्रो वेमा त सबैले देखिरहेको थियो कि it was like one sided भनेर।
योगेश र म चाहिँ एकदमै तनावमा थियौँ होइन।
त्यही त, सबले छोडिदिएपछि तनाव त भइहाल्छ।
हाम्रो केही गल्ती नभई नभए पनि हाम्रो पार्टनर्सहरूको कारणले चाहिँ जो फेक, एकदमै फेकनेस देखाएर चाहिँ जो अगाडि बढिरहेको थियो उनीहरूको कारणले चाहिँ हामीले गेमै खेल्न पाइरहेको थिएन क्या।
या या या।
त्यो कुराले पनि एकदमै धेरै चित्त दुखिरहेको थियो, because हामी त अब लाइक भर्खरै लाइक we are friends नि त, जस्तो जे जे प्रब्लम्स भए पनि हामी चाहिँ लाइक कपालै भएर जाने अल अफ अ सडन हामीले डिसाइड गर्न सकेका थिएनौँ कि। हामी कस्तो फेजमा थियौँ भन्दाखेरि लाइक यो केटाले चाहिँ लाइक यतिसम्मको निचा गिराएर भन्न सक्छ, यतिसम्मको लाइक फ्लिप गर्न सक्छ भनेर चाहिँ सोच्नै नसक्ने कन्डिसनबाट चाहिँ हामी भर्खरै निस्केको थियौँ कि। अनि त्यो फेजमा चाहिँ के गर्ने के नगर्ने कन्डिसन भइरहेको थियो। अनि एकछिन एकअर्कालाई चिनौँ, एकअर्कालाई के कस्तो रहेछ भनेर चाहिँ अगाडि गेम प्लेको के के डिसाइड गर्ने भनेर चाहिँ अगाडि बढिरहेको थियौँ। त्यही बिचमा चाहिँ हामी आगो ताप्दै एकअर्कासँग कुरा गरिरहेको थियौँ।
सो त्यो कुरालाई चाहिँ होइन,
Yeah, no, I thought that was like both side, but I got to know now, होइन।
यस यस
I was like about sticking to my words, loyalty, but I think I just got my eyes opened now.
त्यही त बिचरा यार। तर लोयल्टी त
So my clear intention I'm going to tell you.
लोयल्टीको चित्रा उडाएर गइदियो रहेछ, अनि के अन्त।
मलाई पनि अघिसम्म एकदमै नराम्रो फिल भयो। मलाई के फिल भएको थियो मलाई थाहा छ होइन। Like the way same you felt, I also. My clear only one intention now here is I'm here for the game.
Yes.
And we both are.
अब यो माया पिरतीलाई एकछिन साइडमा राखौँ, सबैको गेम प्लेलाई हामीले उ गरेर यस
Yes. Yeah, we got to know today. त्यतिखेर सन्ध्याले जे पनि भनिरहेको थियो मैले उसको कुरा मजाले सुने। अनि मलाई चाहिँ अब चाहिँ गेमको हिसाबले हामी चाहिँ एकअर्कालाई एकदम सपोर्ट गर्नुपर्छ। हामीले एकअर्कालाई सपोर्ट गर्यो भने नै हामी यो गेममा पछिसम्म जान सक्छौँ भन्ने मलाई फिल भयो र मैले त्यही गरेँ। अनि त्यसपछि उसलाई पनि एभिसनसँग रिभेन्ज लिनु थियो, सेम मलाई पनि। मेरो त झन् विशाल पहिल्यैदेखि दुश्मन, त्यसैले हाम्रो लागि हाम्रो पहिला बसेको लोयल्टी थोप्पो काम नलागेकोले गर्दाखेरि हामीले पनि के गरेर देखाउनु पर्ने थियो।
विशाल त्यही दुश्मनले उडाइदियो गर्लफ्रेन्ड, फेरि टेन्सन त त्यहाँ पो छ त।
We got to
कोही पनि लभ डभी लभी डभी फेजमा रहेन रहेछ।
yeah.
सबैजना त्यो एग्रेसन, त्यो भडास मुखमा एउटा देखाउने, पिठ पछाडि अर्कै रहेछ क्या। मलाई त एभिसनले त्यस्तो गर्छ भने त एक थोपा पनि सोचेको थिएन। के भने थाहा छ त्यो मान्छेले सुरुदेखि होइन, मैले तिमी बाहेक कोही पनि नै देखेको थिएन। जब तिमी त्यो एन्ट्रीको टाइममा आएदेखि पनि तिमी बाहेक कोही पनि देखेको थिएन। यदि तिमी मसँग स्टिक हुन्छ भने म सधैँ तिम्रो लागि स्टिक हुन्छु भनेर भने मान्छे त्यही हो क्या।
उनीहरूले हामीलाई जस्तो वेमा लेफ्ट ओभरै फिल गराए, त्यो वेमा चाहिँ एकदमै धेरै नराम्रो लागेको थियो होइन।
त्यही त गरायो गरायो।
जो मान्छे चाहिँ यो सोमा बस्न डिजर्भै गर्दैन, जो मान्छे चाहिँ निक्लेर जानुपर्छ, त्यो मान्छेहरू चाहिँ आनन्दले खेलिरहेछ, राम्रो गरिरहेछ, रमाइलो गरिरहेछ।
त्यही त भने टेन्सन जति सन्ध्यालाई छ के भने।
राम्रो त केही गरिरहेको छैन, सबसे विक कन्टेस्टेन्ट तिनीहरू नै देख्छ होइन फर स्योर। तर पनि लाइक आफूले आफ्नो बेस्ट देखाउन नपाउँदाखेरि चाहिँ एकदमै चित्त दुखाएको थियो होइन। आफूले माया गर्यो, 110% दियो, तर इन रिटर्न चाहिँ केही पनि नै पाएन। हात्याए हात्याए लाइक के भन्ने, हात्याए हात्याए फुस्सा।
अनि आज हेर न, एकचोटि म्याम आउँछु भनेर भन्दाखेरि सुरुमै अगाडि गएको, how I felt मलाई नै थाहा छ क्या त्यो कुरा चाहिँ।
Yeah.
अब त्यो कुरालाई विक रूपमा नलिएर चाहिँ we need to prove that हामी स्ट्रङ छौँ होइन।
Yeah. Yeah. We got the same passion.
अनि त्यस्तो यो अबदेखि यो माया पिरतीको कुरालाई त्यस्तो इजिली गिभ उ नगरेर Time दिने बरु होइन, सोचौँला के हुन्छ फर्दरमा।
Yeah. Yes.
We are gonna bang it.
Yes. अब चाहिँ एक्चुअल गेम मलाई खेल्नु नै पर्ने हुन्छ, किनभने सबजना अगेन्स्ट गइसकेको थियो।
ब्याङ ब्याङ। त्यही त।
मेरो लागि जर्नी त गाह्रो थियो नै पहिला, अब त झन् अब गरेर देखाउनै पर्ने खालको अवस्थामा पुगिसकेको थिएँ कि। त्यसैले सन्ध्याले जे पनि भनिरहेको थियो, अब चाहिँ सन्ध्यासँगै म उसको मान्छु अनि उसलाई म साथीको नाताले भए पनि हामी चाहिँ एकअर्कालाई हेल्प गरौँ भन्ने मेरो भावना।
पेयर हुन्छु, अगाडि बढ्छु।
And we are here for the show.
Yes.
I know how I felt. And yes, I think today we got to know at least gamer, flipper, everything, right? I know how I felt. होइन, लोयल्टी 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 भाडमा गयो कि लोयल्टी।
योगेश र म चाहिँ एउटै नै फेजबाट गुज्रिरहेको थियो क्या। हेरिसालाई पनि योगेशले एकदमै धेरै माया गरेको थियो, इन रिटर्न डिच पायो। मैले पनि एबिसनलाई एकदमै धेरै माया गरेको थिएँ, तर एबिसनले फर्स्टमा त एफर्ट देखाएको हो, नदेखाएको होइन, म यत्तिकै फिस्लिने केटी होइन क्या। बट लाइक उसले फर्स्टमा चाहिँ तिमी मेरो फेभरेट भनेर पोर्ट्रे गर्यो, अनि मैले पनि होइन एबिसन यति धेरै राम्रो मलाई प्रेजेन्ट गरेर चाहिँ यति राम्रो भनिरहेको छ, मैले पनि त एफर्ट लाउनु पर्छ भनेर I started loving him as much as he did होइन। तर एन्डमा चाहिँ केटा जातै त्यस्तै हुँदो रहेछ क्या।
त्यही त नि, धोका दियो होइन,
फर्स्टमा चाहिँ माया गर्यो गर्यो गर्यो, केटीलाई फसाउने, अनि जब केटी माया पर्छ त्यसपछि चाहिँ जा भनेर पठाइदिने। त्यस्तोलाई त म लातै लातले हानिदिन्थेँ, पहिले थाहा भएको भए।
त्यही त बिचरा हानिदिनुपर्छ सन्ध्या, हान्नुपर्छ, ठिक भन्यो।
लोयल्टीको चक्करमा मेरो यहाँ सायद गेम अहिले यस सो सो यस नो, अब लोयल्टी सोयल्टी गयो भाडमा।
ब्यान्ड बजाएछ तिम्रो, वान साइडेड मात्र देखिरहेको थियो कि सुरुदेखि।
I got betrayal. मलाई त्यो कुरा एकदमै माइन्डमा ट्रिगर आउट गरेको छ। Now I'm here for the game.
Yes yes yes,
Someone told me that I got bitch, and yes, I feel like I need to play the game very seriously,
ल ल ल
and we are here for the game.
ल ल ल न्यु पेयर ल।
Yes. अनि अब हामीले सुरुमा कसैलाई यदि केही पावर भयो भने हामी त लेफ्ट ओभर हो नि त, केही न केही त power पाउँछ होला केस।
Yeah, and we know it very,
त्यो केसमा चाहिँ हामीले कसलाई निकाल्ने भनेर we know that very well. हामीले फर्स्टमा म एभिसनलाई टार्गेट गर्छु, तिमी कसलाई target गर्छौ थाहा छ नि होइन, कि
very well. Here is yes,
त्यो रिसालाई
clear mindset.
yes, yes.
अब गेम is on.
दुवैले एकअर्काको मायालाई निकाल्नु पऱ्यो नि त, धोकेबाजहरूलाई।
Game is
ठिक छ ठिक छ, जे होस् राम्रै प्लानिङ गरे, प्लान सक्सेस हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर प्लानिङ चाहिँ ठिकै थियो।
तिमीसँग एउटा सानो कुरा गर्नु थियो, त्यही भएर बोलाएको।
ए सुबानाको कुरा, फाइनली सुबानाको ड्रिम पुरा भइसकेको छ,
के कुरा होला बिस्तारै न
अनि आज चाहिँ हामी सबैको डेट नाइट थियो, त्यही भएर सबैजना रेडी भएर गयौँ एकअर्कासँग डेट बस्न।
बलिराजसँग डेटिङ।
अनि ठ्याक्क बलिराज र म पनि गइरहेको थियौँ।
किन आत्तिन्छौ, बस त,
Thank you. बसेँ।
बस न।
ए बिहान अलिकता अञ्जली र मेरो पनि डिस्कस भएको थियो नि त तिम्रो कुरा रिलेटेड।
ए अँ
अनि त्यो स्वाप भएपछि मैले उसँग गएर कुरा गरेको थिएँ। अनि उसले चाहिँ के भन्यो भने तिमीले गएर अञ्जलीलाई ट्विस्ट त हो नि, पछि हामी फेरि पेयर अप हौँला न भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ यत्तिकै लाइक ऊ गर्न मात्र फेरि अप्सन मात्र बनाउन चुज गरेको।
ला
होइन, त्यस्तो खासै तिमीले भनेको कुरा अब सायद हो, तिमीले भनेको चाहिँ मलाई अब करेक्ट होला, तर उसले भनेको कुरा चाहिँ करेक्ट होइन होइन।
अनि एउटा कुराले चाहिँ मलाई अगाडिदेखि नै एफेक्ट गरिरहेको थियो कि अब अञ्जलीले चाहिँ मलाई त्यो पार्टनर स्वाप भएपछि चाहिँ आएर के भनिरहेको थियो भने बलिराजले चाहिँ उसलाई अहिले त जस्ट यो भएको मात्र हो, पछि फेरि ट्विस्ट आयो भने चाहिँ तिम्रो म पेयर अप हुनुपर्छ भनेर कुरा गरेको रहेछ भनेर अञ्जलीले मलाई सुनायो क्या। अनि मैले यही कुरा चाहिँ कन्फ्रन्ट गर्नु थियो बलिराजको अगाडि। अनि मैले सुरुमै त्यही कुरा निकालिहालेँ।
अब त्यस्तो मैले केही त्यस्तो सोचेकै छैन, अब मैले बोलेकै छैन के भन्छ त्यो बारेमा, त्यो अगाडिको कुराहरू अब पछाडि चेन्ज हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, अब भइदिइहाल्यो। अब मैले त्यो नभएको कुराहरूदेखि अगाडिको कुरा फेरि स्वाइप हुने फेरि रिटर्न ल्याउने भनेर अब त्यो चाहिँ मैले त्यसरी चाहिँ भनेको थिइनँ। अगाडिको पहिला चाहिँ मैले जस पछि पनि अब तिमी थिएनौ भने चाहिँ म प्रयास गर्ने थिएँ, त्यस्तो टाइपको चाहिँ कुरा थियो होइन।
अगाडि नै स्वाप भएपछि चाहिँ कुरा भएको छैन तिमीहरू दुइटाको बिच।
तर स्वाइप भइदेऊ, तिमी अरूसँग गइदेऊ, छैन त्यस्तो कुराहरू छोडिदेऊ, यस्तो सानो कुराहरू के गर्नु अब, यस्तो पार्टी बनाउनु सक्छ होइन।
के हुँदैछ? त्यही त छोडिदियो क्या, नयाँ कुरा गरे क्या, भर्खर भर्खर नयाँ डेटिङसँग आइरह, कहाँ एक्स गर्लफ्रेन्डको कुरा गरेर बिताउने हो त?
अनि बलिराजले चाहिँ अब उसले के सुनायो मलाई थाहा भएन, मैले चाहिँ त्यस्तो भनेको थिइनँ भन्यो। फेरि अब यो अञ्जलीको अर्को गेम हो कि के हो चाहिँ बुझ्न, बलिराजले नै त्यस्तो भनेको हो चाहिँ बुझ्न सकिएन। त्यही पनि उसले चाहिँ यो कुराहरू छोडिदियो, डेटको बेलामा किन यस्तो अर्को कुरा ल्याउनु भनेर कुरा गरिरहेको थियो।
नयाँ कुरा गरौँ हो त, एक्स गर्लफ्रेन्डको कुरा गर्नुहुन्न क्या, नयाँ गर्लफ्रेन्डसँग घुम्न गएको बेला।
गफ गर न क्या अरू, त्यस्तो त्यो टेन्सन लिने कुरै नगर क्या।
त्यही त नि।
अब के छ लाइक तिम्रो प्लान चाहिँ मैसँग अगाडि जाने कि के गर्ने सोचमा छौ?
या अब तिमीले जहिले पनि अब मसँग राम्रै अब तिमीले बिहेभ गरेको छौ नि त होइन। अब फर्स्टमा अब तिमीले नाम लेख्दाखेरि पनि मेरै नाम लेखेको थियौ होइन, नोटिस गरेको थिएँ, तर मैले तिमीलाई हल्का कता कता डिसपोइन्ट भयो होला होइन, तर पछाडि गएर चाहिँ मैले पनि आश गरेको थिएँ कि केही अब त्यो हुन्छ नि एफोर्ट्सहरू देखिन्छ कि भनेर, तर ठिकै छ।
त्यही एफर्ट्स देखाउन आएनौ भनिरहेको थियो तिमी होइन? मैले दुई तिनचोटि तिमीसँग कुरा गरेको, अनि उताबाट राम्रो रेस्पोन्सै नआएपछि चाहिँ मैले छोडिदिएँ। जे होस् तिम्रो नाम चाहिँ लेखिरहेको थिएँ मैले अगाडिदेखि नै खोजिरहेको थिएँ।
ओके ओके,
भयो, अहिले खुसी छु।
अहिले खुसी छौ नि?
अन्त खुसी भइहाल्छ नि सुवाना त होइन, फाइनली उसलाई मन पराएको केटा पाइस्।
कस्तो अब तिमी अब यसरी नै हाँसिरहेको कस्तो राम्रो देखिन्छ रहेछ।
थाहा छ मलाई।
हो, फ्लट पनि दियो है केटाले अलि ल ठिक छ।
एउटा कुरा याद गरेन, म जहिले ब्ल्याक ब्ल्याक लाउँथेँ, आज स्पेसल भएर पिङ्क।
के कुरा किन मलाई मैले के अब यो सेतो यस्तो टाइपको लगाएको कसो थाहा भयो? सिसिटिभी राखेको छ कि मेरो गोडामा?
होइन, जहिले ब्ल्याक ब्ल्याक टाइपको ड्रेस लगाएर हुन्थ्यो नि त, अनि आज पिङ्क लगाएर आइदिएको कि।
त्यही त, आज फर्स्ट डेट तिमीसँग भएर भन्न खोजे हो क्या
ए
कम्प्लिमेन्ट गर न
भोलि।
कम्प्लिमेन्ट राम्रै छ, राम्रै छ, राम्रो देखिरहेको छ क्या तिमीलाई साँच्ची भनेको।
यार, यत्रो भनेपछि आफै देखाउनु पर्छ। त्यो बाहेक के अझै तारिफ गर न, पुगेन। अनि हामी दुईजनाको चाहिँ फर्स्ट डेट थियो नि त, त्यसरी नै अब अरू बेला कहिले त्यसरी बोलेको थिएन, अनि अलिअलि अक्वार्ड टाइपको नै थियो।
त्यही त, त्यही त।
अनि फेरि बलिराज चाहिँ यस्तो सोझो छ भने उसलाई के बोल्नुपर्छ के बोल्नु पर्दैन, केटीसँग कसरी कुरा गर्नुपर्छ केही पनि थाहा छैन क्या।
अँ, लास्टै सोझो रहेछ।
अब मैले सिकाइदिइरहनु परिरहेको थियो।
हो रहेछ, हो रहेछ।
कान इयरिङ्सदेखि लिएर सबैको
तिम्रो यो झुम्का ठुम्का गरिरहेछ,
झुम्का होइन, भन भन भन।
के भन्छ इयरिङ्स कस्तो राम्रो देखिरहेछ होइन। सुवर्णाले चाहिँ मलाई डेटमा चाहिँ कम्प्लिमेन्टहरू मागिरहेको थियो क्या, अनि मैले चाहिँ खोइ के भएको के भएको मेरो दिमागै कहाँ पुगिरहेको थियो, मैले कम्प्लिमेन्टको साटोमा चाहिँ खोइ के के भनिदिइरहेको थिएँ होइन।
त्यही त नि, जबरजस्ती हो। ला सोझो रहेछ यार यो बलि त।
I don't know के भन्ने भनेर, कसरी कम्प्लिमेन्ट केटीहरूलाई गर्ने भनेर म त्यति धेरै यसमा चाहिँ छैन होइन।
आएन बिचरा हो, अब कोही कोहीलाई एक्सपिरियन्स हुँदैन नि त, आउँदैन के अन्त।
अनि सबै ओभरअल राम्रो छ।
यस्तो नै सिक्नु पऱ्यो ल अब चाहिँ।
सबै राम्रै छ अरे,
ओके, मलाई त्यति साह्रो रोमान्टिक
बिचरा रोमान्टिक
कसै कसैलाई
हुन आउँदैन नि त,
हुनै आएन क्या।
आउँदैन, तर अब सिक्नै पर्छ जसरी भए पनि।
त्यही भएर हो क्या। हो
गुगल गर्ने त्यहाँ टक्क जाने बित्तिकै
सुवानालाई फेरि राम्रो भनिदिइराख्नु पर्यो।
भरे अनि के गर्ने त, अनि गुगलमा त के के आउँछ के के आउँछ नि,
अर्कोचोटि आउँदा
वा जफा प्राइजल
अनि
त्यसलाई हेर्ने अनि आएर प्रेजेन्ट गरेर देखाउने।
चाहिरहँदो रहेछ होइन,
त्यही गरेर देखाउने,
त्यो के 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 भनेको अन्नेसेसरी होइन कि राम्रो राम्रो लागेको कुराहरू चाहिँ भन्नु।
मतलब किस कसरी गर्ने केटीलाई, मतलब होइन त्यही हो
होइन न, त्यो पनि आउँदैन भने त अब
कसरी। ओके, अनि तिमी कस्तो अब तिम्रो बोल्ने तरिका छ नि एकदम दामी लाग्छ मलाई।
आउँदैन अरे बिचरा किस। सोझो रहेछ कि बलिराज लास्टै साँच्ची भन्ने हो भने।
थाहा छ, म मान्छे पनि दामी छु।
होइन स्विट छौ नि मान्छे त
स्विट भन्दा पनि बोली चाहिँ स्विट हो, मान्छे त स्विट होइन। म छुच्ची छु यार।
हो, तर मलाई फेरि छुच्ची केटीहरू कस्तो मनपर्छ क्या,
अब बिस्तारै देखिहाल्छौ नि, त्यो त बिस्तारै देखिहाल्छौ नि।
त्यही त, फेरि छुच्चो।
कस्तो छुच्ची केटीहरू मनपर्छ क्या।
धेरै तारिफ भयो होला आज।
तर क्युटै छ जोडी है, जोडी चाहिँ राम्रो जोडी नै छ, नयाँ पनि हेर्नु न ल।
मैले अघि त्यत्तिकै जिस्किदिएको मात्र हो क्या, मलाई किस गर्न आउँछ।
ओए यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ, गर्दै यार किस, वाह बलि वाह, सही जा रहे हो, सही जा रहे हो। फेरि क्युट क्युट, मलाई त नयाँ जोडीहरू पनि मन पर्न थाल्यो गाइज। अब आज एक दिन हेरेकै भरमा होइन, तपाईँहरूलाई कस्तो लाग्यो अब I don't know. ल फाइनली सकिएछ पनि होइन। ल ठिक छ, हामीले आज सबै नयाँ जोडीहरूको डेटिङहरू हेऱ्यौँ। मलाई चाहिँ पर्सनली भन्नुपर्दा सबैजनाहरूको डेटिङमध्ये विशाल र हेरिसाको डेटिङ चाहिँ मन पऱ्यो आज, किनकि अलि रोमान्टिक थियो, अलि युनिक खालको थियो तिनीहरू दुईजनाको चाहिँ। अनि त्यसपछि झगडा मन पऱ्यो अञ्जली भर्सेस रोहित भर्सेस आँसुको, किनकि तिनीहरू बिना कारण लड्दै थिए। अनि त्यो हेरेर मैले एकदम मजा लिन सफल भएँ। I hope तपाईँहरूले पनि त्यो कुराहरू हेरेर अनि मेरो रियाक्सन पनि हेरेर र मलाई पनि हेरेर मजा लिनुभयो होला। र रियाक्सन गर्दा सुरुमा चाहिँ मेरो आँखा रातो थियो भने अहिले चाहिँ रातो हटिसकेको छ। फेरि धेरैले गाँजा खाएर रियाक्ट गर्यो भनेर भन्लान्, किनकि भन्छन् पनि होइन। तर म नुहाएको थिएँ भर्खरै, हेर्नु मेरो कपाल पनि सिल्की भएको छ। अनि नुहाउँदाखेरि चाहिँ मेरो आँखामा साबुन छिर्छ अनि आँखा रातो भइहाल्छ। जहिले नि म नुहाएपछि मेरो आधी घन्टा एक घन्टासम्म चाहिँ आँखा रातो हुन्छ। सो त्यही भएर रातो भएको थियो। अहिले एज you can C रातो छैन, भिडियो सकिसक्दाखेरिसम्म हटिसकेको छ त्यो रातो। भनेपछि त्यो साबुनको रातो हो। म त्यस्तो बिग्रेको छुइनँ, म त्यस्तो जे पाए त्यही खाँदिनँ। खाना त खान्छु कहिलेकाहीँ, ड्रिङ्क स्रिङ्क गर्छु है, तर अरू जे पाए त्यहीहरू चाहिँ म तपाईँहरूलाई खाँदिनँ। म एकदम सोझो जेन्टलम्यान हो भन्दै हजुरहरूबाट आज चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई लाइक सेयर कमेन्ट के के हान्न मिल्छ, हान्ने चिजहरू सबै हान्नु होला, किनकि म पनि हान्ने चिजहरू कहिले पनि छोड्दिनँ, हानिरहेको हुन्छु।
Mr. Nepali Pai.